कोरोना कहर एभिन्युज पहलको यो विशेष प्रस्तुतिमा स्वागत छ आदरणीय दर्शकवृन्द। म सुशील पाण्डे र हामी यतिखेर लागिसकेका छौँ यहाँहरूको समस्या सुनेर समस्या समाधान गर्ने यो खबर कर्ममा सामाजिक उत्तरदायित्व निर्वाह गर्ने पत्रकारिताको व्यावसायिक धर्ममा छौँ हामी। र दर्शकवृन्द, आज यहाँहरूले बिहानदेखि टिपाउनुभएका समस्या समाधान गर्नका निमित्त हाम्रा सहयोगी हातहरू समस्याको गम्भीरता र संवेदनशीलतालाई बुझेर सहयोगका निमित्त यहाँहरूको घरमा घरमा आइरहनु भएको छ। आज दिउँसो हामीलाई पाटनको सुन्धाराबाट ग्वारको बस्ने तारा खड्काले टेलिफोन गर्नुभएको थियो र उहाँ 4 महिनाको सुत्केरी हुनुहुँदो रहेछ। बच्चालाई दुध नपुगेको 1 महिना जति भइसकेको रहेछ। घरमा खाद्यान्न नभएको कारणले आफ्नो दिदीको घरमा आएर बसिरहनु भएको रहेछ। सुत्केरी मान्छेले खाना खान नपाइसकेपछि उहाँको बच्चालाई दुध नपुगेको स्थिति हामीलाई जनाइसकेपछि तत्काल हामीले कृष्ण प्रणामी समाजका अध्यक्ष श्याम केसीलाई टेलिफोन गऱ्यौँ र तारा खड्काको घरमा यतिखेर इच्छाराम केसी र धननाथ लुइटेलले खाद्यान्न पुर्याउनु भएको छ, पौष्टिक आहार पुर्याउनु भएको छ, बच्चालाई दुध पुर्याउनु भएको छ र त्यो लगायत दुई परिवारको समस्या समाधान गरिसक्नु भएको छ। तारा खड्काको समस्याको गम्भीरता र संवेदनशीलतालाई बुझेर हामीले समस्याको समाधान गरिसकेका छौँ। त्यस्तै नारायणटारबाट राम दुलालले हामीलाई टेलिफोन गर्नुभएको थियो। उहाँकी बहिनी भन्नुभएको छ समीक्षा दुलाल घाइते हुनुभएको छ। उहाँको घाँटी मुनिको हड्डी भाँचिएको र 5 दिन अगाडि अस्पतालमा भर्ना भएको रहेछ र उहाँलाई यतिखेर उहाँले जनाएअनुसार जोरपाटीको अर्थोपेडिक अस्पतालमा ल्याएर उपचार गर्ने क्रममा आर्थिक अभाव भइसकेपछि उहाँको समीक्षा दाहालको घाँटी मुनिको भाँचिएको हड्डीको अपरेसन हुन नसकेको खबर हामीले गरिसकेपछि हाम्रा सहयोगी हातहरू त्यहाँ पुग्नु भएको छ र उहाँलाई यतिखेर डिस्चार्ज दिएर घर पठाइसकेको अवस्थामा उहाँहरू गेटमा आइपुगेपछि हामीलाई सम्झनुभयो। त्यसपछि हामीले पुनः उहाँलाई लगेर भर्ना गरेका छौँ र उहाँको उपचारको व्यवस्था मिलाएका छौँ। यस सम्बन्धमा थप कुराकानी गर्नका लागि हाम्रा सहयोगी हातहरू त्यहाँ हुनुहुन्छ सन्दीप पराजुली र ताराबहादुर राणाभाट यतिखेर जोरपाटीको अर्थोपेडिक अस्पतालमै हुनुहुन्छ। हामी उहाँहरूसँग कुराकानी गरेर त्यहाँको वास्तविकताको बारेमा बुझ्ने प्रयास गर्छौँ र समीक्षा दुलालको उपचार हाम्रो प्राथमिकतामा हो। उहाँको उपचार के भइरहेको छ, अब अपरेसन कहिले हुन्छ र आर्थिक जो भइसकेको छ यतिखेर उहाँको उपचारका लागि समीक्षा दुलालको उपचार अभावमा अपरेसन नभएको खबर प्राप्त गरिसकेपछि अमेरिकाका हाम्रा दर्शक कल्याण विक्रम अधिकारी, सुषमा थापा अधिकारी र सानवी अधिकारीले अमेरिकाको टेक्सासको डेल्लासबाट रु 10,100 रुपियाँ हाम्रो यो अभियान मार्फत समीक्षा दुलाललाई सहयोग गर्न चाहनुभएको छ। हामी उहाँलाई आभार व्यक्त गर्छौँ र यतिखेर जोरपाटी अस्पतालमै रहनुभएका, जोरपाटीको अर्थोपेडिक अस्पतालमै रहनुभएका सन्दीप पराजुली र ताराबहादुर राणाभाटसँग म कुराकानी गर्छु। त्यहाँको अहिलेको अवस्था र उहाँको औषधि उपचारको व्यवस्था के गरियो भन्ने सम्बन्धमा पछिल्लो अद्यावधिक विवरण हामीका लागि हामी कुराकानी गर्छौँ। हजुर सन्दीपजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्ते नमस्ते सुशीलजी, म अहिले नेपाल अर्थोपेडिक हस्पिटल जोरपाटीमा अहिले पनि हामी जोरपाटीमै छौँ। हामी अहिले पीडित तपाईँले अहिले यहाँ हेर्न सक्नुहुनेछ समीक्षा दुलाल ओखलढुङ्गा 6 बस्ने, हाल बालुवाटार थायी बासिन्दा चाहिँ समीक्षा दुलालको ओखलढुङ्गा 6 रहेछ र हाल उहाँ चाहिँ बालुवाटारमा बस्नुहुन्छ र पेसाले उहाँ एउटा क्यान्टिनमा काम गर्दै हुनुहुन्थ्यो र त्यो काम गर्ने सन्दर्भमा उहाँ चाहिँ चिप्लिएर लड्नु भएछ। लडेर अहिले उहाँ चाहिँ हस्पिटलमा आउनुभएको छ। उहाँ हुनुहुन्छ हाम्रा पीडित उहाँ हुनुहुन्छ, उहाँलाई हामीले हस्पिटल लिएर आएका छौँ भने हजुर हजुर समीक्षा दुलाल, हजुर उहाँ समीक्षा, हजुर समीक्षा दुलाल उहाँ हुनुहुन्छ भने अहिले हामी हाम्रा मेडिकल डाइरेक्टर डाक्टर युवराज सरसँग पनि हामी यहाँ बसेर हामीले यो विषयमा हामीले छलफल गऱ्यौँ भने त्यस्तै गरेर नेपाल अर्थोपेडिक हस्पिटलका प्रमुख प्रशासक श्याम रूपा खेती पनि हामीसँग अहिले यहाँ जोडिनु भएको छ।
समीक्षा दुलालजी हुनुहुन्छ त्यहाँ। सन्दीपजी, मैले देखिरहेको छु समीक्षा दुलाल। हजुर,
उहाँ पनि यहीँ बसिराख्नु भएको छ। उहाँ मेरो परम मित्र पनि हुनुहुन्छ। हामी एउटै लायन्स क्लबमा एउटै डिस्ट्रिक्टमा हामी आबद्ध पनि छौँ। उहाँ पनि हुनुहुन्छ भने मसँग अहिले तारा राणा भाट पनि हुनुहुन्छ र म पहिला श्याम हाम्रो यहाँका प्रमुख प्रशासक श्याम रूपा खेतीज्यूसँग म केही उहाँसँग म के गुनासोहरू म गर्न चाहन्छु। सर नमस्ते। श्याम सर, अघि भर्खर हजुरले पनि देखिहाल्नुभयो उहाँ पीडितहरूलाई चाहिँ अपरेसन गर्नुपर्नेको बेलामा अपरेसन गर्न नपाएर डिस्चार्ज गरिएको थियो। के कारण थियो र किन गरिएको थियो त्यसमा के प्रश्न पारिदिनुहुन्छ?
त्यो अपरेसन कारणले गर्दाखेरि अपरेसन
हामीले आवाज बुझ्न सकिरहेका छैनौँ। श्याम रूपाखेती,
कोसिस गरेका थियौँ, तर ब्लड नभएको कारण उहाँको
श्याम रूपाखेती यतिखेर हामी उहाँको कुरा सुन्न सकिरहेका छैनौँ।
फेरि प्रब्लम के थियो त भन्दाखेरि जिम्मा लिन र जिम्मा लिएर अपरेसन पर्छ, त्यस जिम्मा लिनुपर्छ।
तर के भयो भने उहाँको सानीमाको छोरा दाइले भर्ना गरेको भन्ने जानकारी पाएँ र उहाँ चाहिँ त्यो भर्ना गरिसकेपछि जानुभयो, आउनुभयो र अर्को एकजना दाइ आउनुभयो। उहाँले चाहिँ म चाहिँ अब यसको जिम्मा लिन सक्दिनँ भनेर आज दिउँसभरि हामीले उहाँलाई कन्भिन्स गरेर प्रयास पनि गऱ्यौँ कि सर्जरी बहिनीको गर्नुपर्छ, हामी गर्छौँ भन्दाखेरि उहाँले म डिस्चार्ज गरेर लैजान्छु, म भर्ना कोठा लगेर राखिदिन्छु, म यो यसको जिम्मा लिन सक्दिनँ भन्नुभएपछि हामी बेलुका 5 बजेसम्म, झन्डै 5 बजेसम्म हामी चाहिँ प्रयास गऱ्यौँ त्यो बिरामीको उपचार गर्नलाई र जिम्मा लिने मान्छे खोज्दाखेरि प्रयास गऱ्यौँ।
सन्दीप पराजुली हामीसँग प्रत्यक्ष सम्पर्कमा र श्याम रूपाखेतीसँग हामी कुराकानी गरिरहेका छौँ। बिरामीको उपचार गर्ने जिम्मा लिने व्यक्ति भएन भनिरहनु भएको छ र उहाँहरूले भर्ना गरिसकेको बिरामी हो, जिम्मा लिने व्यक्ति नभइकन उहाँले भर्ना कसरी गर्नुभयो? अब हामी स्पष्ट कुरा के भनिरहेका छौँ भने जोरपाटीको अर्थोपेडिक अस्पतालमा लगेको बिरामी जसको भर्ना भएको छ र अपरेसनको तयारी भएको छ र अपरेसनको तयारी भइसकेपछि त्यहाँ जम्मा गर्ने रकम मागिएको छ र त्यो अनुसार रकम जम्मा गर्न नसकेपछि उहाँहरूलाई डिस्चार्ज दिइएको छ। भएको यति हो, हामीले बुझेको यति हो। त्यहाँको बारेमा बुझ्न खोज्दा श्याम रूपाखेती हुनुहुन्छ, प्रमुख प्रशासकीय अधिकृत हुनुहुँदो रहेछ उहाँ, त्यहाँ भन्दै हुनुहुन्छ र बिरामीको उपचार गर्ने जिम्मा लिने व्यक्ति भएन भनिरहनु भएको छ। जिम्मा लिने व्यक्ति भएन भने अस्पतालबाट डिस्चार्ज गर्ने होइन, प्रहरीलाई खबर गर्ने हो। जिम्मा लिने व्यक्तिलाई उहाँको बुबा आमा हुनुहुन्छ ओखलढुङ्गामा, उहाँहरूलाई सोध्ने हो नि त। तपाईँहरूलाई यो प्रक्रिया थाहा रहन्छ भने क्षमा गर्नुहोला, प्रक्रिया यही नै हो। त्यो बिरामीलाई सोध्ने अनि बिरामीको बुवा आमालाई फोन गर्ने होइन। र यतिखेर अब फेरि हामी प्रत्यक्ष जोडिने प्रयास गरिरहेका छौँ। हजुर हजुर सन्दीपजी, हजुर सन्दीपजी, उहाँसँगको सम्पर्क विच्छेद भएको छ। हामी पुनः जोडिएर कुराकानी गर्नेछौँ। यसको छिनोफानो हामी किन गरिरहेका छौँ भने यो प्रतिनिधिमूलक एउटा घटना हो, तपाईँ हामी सबैले भोगेको घटना हो। विशेष गरी सरकारी अस्पतालमा तपाईँ हामी सबैले कति धेरै दुर्व्यवहार खेप्नुपर्छ। त्यहाँ राम्रा काम पनि छ, चिकित्सकहरू मरिमेटेर काम गरिरहेका छन्, मानिसको ज्यान बचाएर नयाँ जीवन दिइरहेका छन्, तर पनि त्यहाँभित्र पनि विभिन्न खालका समस्याहरू छन्। हामी राम्रो कामको सम्मान गर्छौँ, नमन गर्छौँ राम्रो कामको, र नकारात्मक कामलाई राम्रो कामले छोपेर नकारात्मक कामको हुर्किने बढ्ने अवसर दिनुपर्छ भन्ने कुरा हामी यो मान्दैनौँ, कदापि हामी मान्दैनौँ। त्यहाँका राम्रा कामको सम्मान गर्दै नराम्रा काम र विकृतिको अन्त्य हुनुपर्छ भन्ने मात्रै हाम्रो आग्रह हो। हामी त्यति मात्रै गर्न खोजिरहेका छौँ। सन्दीपजी पुनः टेलिफोन प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ, म उहाँसँग कुराकानी गर्छु। हजुर सन्दीपजी,
हजुर सर, अहिले भर्खर हजुरले हाम्रा प्रमुख प्रशासकज्यूले बोलेको हजुरले सुन्नुभयो होला।
ल ल, अनि श्यामजीको कुरा सुन न, श्यामजीको कुरा। हजुर हजुर, हो।
त्यस्तै गरेर अहिले हामीसँग हाम्रो यस अभियानका अभियानकर्ता हाम्रो तारा राणा भाइ पनि हामीसँग जोड्नुहुन्छ। तारा सर, यो आजको केसलाई हजुरले कसरी लिनुहुन्छ, जुन अहिले हामी अघिदेखि यहाँ बसिरहेका छौँ, यसको बारेमा प्रश्न पारिदिनुहोस्।
नमस्ते। यो व्यक्तिगत समस्या देखिन्छ कतिपय सन्दर्भमा भने कतिपय सन्दर्भमा बिरामी र हस्पिटल बिचको चाहिँ कोअर्डिनेसन ग्याप पनि देखिन्छ। त्यो उहाँहरूले आफ्ना कुराहरू स्पष्ट राख्ने, स्पष्ट भन्ने, हाम्रो समस्या यो, बाध्यता यो भन्ने कुराहरू पनि उहाँको चाहिँ सम्बन्धित निकायलाई तल तल कुरा हुन्छ तर सम्बन्धित निकायहरूलाई चाहिँ कुरा राख्न देखिन्छ। ग्याप भएको देखिन्छ। र अहिले हामी आइसकेपछि तुरुन्तै हामी र हस्पिटलका मेडिकल डाइरेक्टरज्यू पनि आउनुभयो र यो केसलाई हामीले उपचार गर्नुपर्छ, हामी गर्छौँ। र समस्या हाम्रा पनि छन्। अहिले यो कोभिडको 19 को अवस्थामा हामीले चाहिँ जुन अवस्थामा काम गरिरहेका हाम्रा बाध्यताका बिच पनि हामी उपचारबाट कोही पनि बिरामीलाई उपचारबाट वञ्चित हुँदैनौँ पनि एउटा जनाउनु भयो। यो एउटा समग्र म्यासेज दिएको पनि हो। आगामी दिनमा चाहिँ यस्ता कहीँ कहीँ कति त्रुटि हुन्छ भने अन्यत्र त्रुटिहरू चाहिँ नहुन् भन्ने एउटा आग्रह पनि हो। र हामी यही अहिले तपाईँको यो सञ्चार माध्यमबाट आग्रह गर्न चाहन्छौँ, अन्यत्र पनि यस्ता कहीँ पीडित हुनुहुन्छ भनेदेखि कृपया उहाँहरूको चाहिँ संवेदना बुझिदिनुहोस्, राम्रोसँग चाहिँ तपाईँको चाहिँ उहाँहरूलाई चाहिँ ट्रिटमेन्टको व्यवस्था मिलाउनुहोस् र सम्बन्धित बिरामी लिएर आउने अथवा आफन्तहरूले पनि आफ्नो बिरामीको बारेमा चाहिँ आवश्यक गर्नुहोस्, आवश्यक।
ताराजी एउटा कुरा भनिदिनुहोस् न। ठिक छ, त्यहाँ उपचारको लागि भर्ना गरियो समीक्षा दुलाललाई, त्यसपछि अपरेसन गर्नुपर्छ भनियो, अनि त्यसपछि उपचार खर्चको लागि रकम जम्मा गर्नुहोस्, डिपोजिट गर्नुहोस् भनियो। त्यो डिपोजिट गर्न नसकिसकेपछि यी कुराहरू आएका छन्। उपचार गएको भर्ना गर्दाखेरि त्यहाँ जो व्यक्ति जानुभएको थियो उहाँले नै हस्ताक्षर गरेर दस्तखत गरेर त्यहाँ उहाँको भर्ना सुरु भएको छ। अनि डिस्चार्ज चाहिँ किन गरियो उपचारै नगरिकन, त्यो कुराको जवाब हामीले खोजेका हौँ।
यो सुन्नुभयो जवाब।
म पुनः फेरि प्रमुख प्रशासक ज्यूसँग जोडेको छु। हाम्रो प्रश्न के छ भन्दाखेरि 4 दिनसम्म उहाँहरू यहाँ बस्नुभयो र आर्थिक अभावको कारणले गर्दा नि उहाँलाई चाहिँ आज डिस्चार्ज गरिनुपर्ने चाहिँ कारण आयो, किन उहाँको उपचार हुन सकेन त्यो बेलामा?
होइन, उहाँको त के भने अब तपाईँको सिस्टम अनुसार चाहिँ सर्जरी गर्नलाई कोसिस गरेको थियो। हामीले शुक्रबार सर्जरी गर्ने भनेर, किनभने आज त शुक्रबारबाट 4 दिन भइसकेको छ। किन शुक्रबारै अपरेसन गर्न खोज्दाखेरि हामीले पैसाको कारण भन्दा पनि पहिलो चाहिँ नि उसको जिम्मा लिने र ब्लडको व्यवस्थापनको कुराहरू हामीहरूले गरेका थियौँ। त्यो अनुसार व्यवस्था नभएको हुनाले र मेन कुरा म अहिले पनि भन्छु, दोहोऱ्याएर पनि भन्छु कि त्यो बिरामीको जिम्मा लिने व्यक्ति, सम्बन्धित व्यक्ति नभएको कारणले गर्दाखेरि हामीलाई चाहिँ अप्ठ्यारो पऱ्यो।
श्यामजी, कसको जिम्मामा भर्ना गर्नुभयो व्यक्तिलाई? कसको जिम्मामा यहाँले भर्ना गर्नुभएको त्यो सम्बन्धित त्यो व्यक्तिलाई तपाईँहरूले उसको बुवा आमाको टेलिफोन नम्बर मागेर कुराकानी गर्न सक्नुहुन्थ्यो होइन? तपाईँले भन्न सुहाउँछ श्यामजी, भन्नुहोस् त, तपाईँ जस्तो एउटा जिम्मेवार व्यक्तिले जिम्मा लिने मान्छे नभएर, ब्लड ल्याइदिने व्यक्ति नभएर कोही व्यक्ति लावारिस व्यक्ति त्यहाँ पुग्यो अरे मानिलिउँ, तपाईँहरूले जिम्मा लिने व्यक्ति छैन भने प्रहरीलाई खबर गर्नु पर्थ्यो श्यामजी होइन? र जसले दस्तखत गरेर त्यो बिरामीलाई त्यहाँ भर्ना गरेको छ उहाँ नै अभिभावक हो, जिम्मेवार अभिभावक हो होइन श्यामजी? तपाईँ जस्तो जिम्मेवार व्यक्तिले कृपया के सन्देश दिन खोजिरहनु भएको छ श्यामजी, भन्नुहोस् त। ल दोहोऱ्याएरै भन्नुहोस् त, तपाईँले हो तपाईँ कहाँ भर्ना भइसकेको बिरामीलाई जिम्मा लिने व्यक्ति नभएको कारणले अपरेसन गर्न नसकेकै हो र तपाईँको प्रावधान त्यही हो, यो देशको स्वास्थ्य सम्बन्धी नीति नियम ऐन कानुन यही हो भने मलाई दोहोऱ्याएर भनिदिनुहोस्, होइन भने तपाईँ के सन्देश दिन चाहिरहनु भएको छ श्यामजी?
होइन
तपाईँले त्यो बहिनीलाई सोधेर उसको व्यक्तिहरू बोलाउन सक्नुहुन्थ्यो, उसको बुवा आमालाई फोन गर्न सक्नुहुन्थ्यो, हो कोही पनि रहेनछ, बहिनी त्यहाँ लावारिस रहेछ भने, समीक्षा दुलालको जिम्मा लिने व्यक्ति कोही पनि रहेनछ भने तपाईँले नेपाल प्रहरीलाई टेलिफोन गर्न सक्नुहुन्थ्यो नि त श्यामजी, होइन?
सरले के बुझिदिनु पर्यो भने जसले बिरामी लिएर आयो त्यो बिरामी ल्याएर भर्ना गरिसकेपछि उसको अनुहार यहाँ देखिएकै छैन। यहाँ सरले बुझ्न सक्नुहुन्छ, उसले 4-5 हजार पैसा लिएर आएर चाहिँ नि तपाईँको यहाँ डिपोजिट गर्दाखेरि म वडामा भनेर फ्रीमा गराउँछु भनेर चाहिँ नि त्यो बिरामीको जुन जसले लिएर आएको मान्छे छ त्यो व्यक्ति चाहिँ नि भाग्यो र ऊ अहिलेसम्म सम्पर्कमा आएको छैन र फोन उठाउँदाखेरि पनि उसले मलाई मतलब छैन भनेर हिँडेको अवस्था हुनाले मात्रै हो।
हो, यो त्यो व्यक्तिको गैर जिम्मेवारपूर्ण हरकत भयो, यो चाहिँ त्यो व्यक्तिको हरकत भयो। त्यो व्यक्तिलाई यसको त्यो व्यवहारको लागि हामी पनि भत्सना गर्छौँ, तर तपाईँहरू जस्तो जिम्मेवार व्यक्तिले त्यो व्यक्ति गैर जिम्मेवार भयो भनेर अनि समीक्षा दुलालको उपचारै नगरिकन पठाउन मिल्छ श्यामजी?
सर, उहाँले जुन व्यक्ति एकजना बस्नुभएको छ उहाँले मेरो मान्छे होइन, म जिम्मा लिन सक्दिनँ र म लैजान्छु। आज दिउँसभरि उहाँले बिहान 10 बजेदेखि 4 4:30 बजीसम्म लैजान्छु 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 भनिसकेपछि के गर्ने सर? ल
तपाईँ भन्नुहुन्छ अघि मुखै देखिएन, फेरि अहिले भन्नुहुन्छ लैजान्छु भन्यो सम्बन्धित व्यक्तिले।
उहाँको अर्को एकजना मान्छे नयाँ अर्को मान्छे आउनु भएको छ, जो भर्ना गराएको व्यक्ति होइन उहाँ।
ल म ठिक छ श्यामजी, ल ठिक छ, तपाईँको बाध्यता मैले बुझेँ, श्यामजीको बाध्यता मैले बुझेँ। समीक्षा दुलालसँग कुराकानी गरौँ एकैछिन। सन्दीपजी, समीक्षा दुलालसँग कुराकानी गरौँ, त्यहीँ हुनुहुन्छ?
हजुर सर, यही हुनुहुन्छ सर। हुन्छ,
ल समीक्षा दुलालसँग कुराकानी गरौँ। हामी स्पष्ट भनिरहेका छौँ, तपाईँले पनि त्यहाँ भनिदिनु होला, त्यहाँका डाक्टर साहबहरूलाई, प्रशासनका व्यक्तिहरूलाई भनिदिनु होला, हाम्रो कुनै पनि आग्रह पूर्वाग्रह अस्पतालप्रति छैन। हामी अस्पतालप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ, हामी अस्पताललाई उच्च नमन गर्न चाहन्छौँ, तर त्यहाँभित्र विभिन्न कारणले भएका यी खालका विकृति र गल्ती कमी कमजोरी सच्चिनुपर्छ भन्ने आग्रह बाहेक हाम्रो कुनै पूर्वाग्रह छैन। यतिखेर अस्पताललाई हामी उच्च सम्मान गर्छौँ। अस्पतालमा खटिएर यो कोरोना सङ्क्रमणको बेलामा पनि उहाँहरू जसरी काम गरिरहनु भएको छ, सम्पूर्ण प्रशासनका व्यक्तिहरू, सम्पूर्ण व्यक्तिहरू, सम्पूर्ण चिकित्सकलाई हामी हार्दिक नमन गर्न चाहन्छौँ, धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ।
छुट जाउँ।
तर यसको नाममा भएका विकृतिमा हामी आँखा चिम्लिँदैनौँ। हाम्रो एउटै मात्र आशय के हो भने यस्ता विकृति त्यहाँ दोहोरिनु हुँदैन, यस्ता खालका समस्या नेपाली जनताले भोग्नु हुँदैन। हामीले यति मात्रै भनिरहेका छौँ। अस्पतालप्रति उच्च सम्मान छ हाम्रो, त्यहाँका डाक्टर, त्यहाँका प्रशासकीय सबै व्यक्ति प्रशासनसँग पनि हामी आभार व्यक्त गर्न चाहन्छौँ। तपाईँहरूले गरेका सदाशयता, तपाईँहरूले देखाउनु भएको सद्भावप्रति नमन व्यक्त गर्छौँ। तर सँगसँगै तपाईँहरूले गरेका गल्ती हामी आँखा चिम्लेर बस्दैनौँ, ती गल्तीलाई सच्चिनुपर्छ भन्ने आग्रहसहित हामी यो खबर कर्म गरिरहेका छौँ। यो कुरा चाहिँ कृपया सन्दीपजी तपाईँले स्पष्ट बनाइदिनु होला।
हुन्छ सुशीलजी, अहिले मसँग सञ्जिता दुलाल जोडिनु भएको छ, तपाईँले के कुरा सोध्न सक्नुहुन्छ भने सोध्नु सुशीलजी।
समीक्षाजी, तपाईँलाई के भएको हो अनि तपाईँलाई त्यहाँ उपचार नभइकन डिस्चार्ज किन गरियो?
हामीसँग चाहिँ पैसा नै थिएन।
अनि तपाईँको जिम्मा लिने व्यक्ति कोही थिएन अरे, राम दुलाल आउनुभयो त उहाँले अनुहारै देखाउनु भएन अरे, तपाईँलाई भर्ना गरेर छोडेर हिँड्नुभयो अरे। त्यहाँ प्रशासकीय अधिकृत भन्दै हुनुहुन्छ हाम्रो श्याम रूपाखेतीजी, तपाईँको जिम्मा लिने व्यक्ति नै भएन अरे। तपाईँको बुवा आमा कहाँ हुनुहुन्छ?
बुवा चाहिँ हुनुहुन्न, मम्मी चाहिँ हुनुहुन्छ, तर जिम्मा लिनु भन्नुभएको थियो,
अनि खबर आमालाई खबर भयो?
अनि त्यस्तो भन्नुभएको थियो त्यहाँनिर।
अनि रामदुलालजीले तपाईँलाई उपचार गर्न भर्ना गरे हो?
हजुर, अर्को दाइले गर्नुभएको थियो।
अनि उहाँहरू तपाईँलाई त्यहाँ 5 दिन राख्दा भेट्न आउनु भएन?
अनि त्यसपछि दाइ आउनु भएन। अनि
डाक्टरहरूसँग उहाँको कुरा भयो कि भएन? समीक्षाजी, तपाईँलाई जसले भर्ना गरे रामदुलाल अर्को दाईहरूले डाक्टरहरूलाई भेटघाट भयो कि भएन उहाँहरूको?
हजुर, उहाँको यहाँनिर रामदुलाल दाइ चाहिँ आउनुभएको थियो। यहाँनिर 145मा चाहिँ आधा दुईचोटि कुरा गर्नुभएको थियो। अनि त्यसपछि हामीसँग पैसा नभएको कारणले गर्दा चाहिँ हामी डिस्चार्ज गरेर जान्छौँ भनेर हामीले नै कुरा राखेको थिएँ, त्यही भएर
अनि तपाईँको घाँटीको हड्डी भाँचिया छ अहिले होइन? कहाँनिर भाँचिया छ? त्यहाँनिर भाँचिएको छ। अनि त्यसको उपचार नगरे पनि हुँदो रहेछ, त्यसै डिस्चार्ज लिएर तपाईँहरू त घर जान लागिरहनु भएको थियो रामदुल्लाले जनाएअनुसार पैसा नभएको कारणले। त्यो भाँचिएको हड्डीको अपरेसन नगरिकन तपाईँहरू बस्न चाहनु भएको हो पैसा नभएको कारणले?
अब पैसा नै थिएन, त्यही भएर अब जहिले कमाउँछ त्यसले नै उपचार गर्ने भनेर मैले दाइसँग कुरा गरेर जाउँ।
होइन, तपाईँहरूको मुख्य कुरो पैसा नभएको कारणले डिस्चार्ज गर्दा हो कि अस्पतालले तपाईँको जिम्मा लिने व्यक्ति नभएको कारणले डिस्चार्ज गर्दा हो?
अब जिम्मा लिने चाहिँ थियो, पैसा चाहिँ थिएन हामीसँग।
भनेपछि तपाईँ आर्थिक अभावको कारणले गर्दाखेरि चाहिँ जिम्मा लिने व्यक्ति नभएको कारणले गर्दाखेरि चाहिँ भनेपछि तपाईँहरूको चाहिँ पैसा नभएको कारणले अस्पतालले डिस्चार्ज गरिदियो।
यो हजुर।
सन्दीपजी,
हजुर सर,
त्यहाँ सबैले सुनिरहनु भएको छ हाम्रो मैले बोलेको?
मैले सुनिरहेको छु सर,
सबैले सुन्नु भएको छ कि छैन अरूले?
सबैले सुन्नुभएको छ।
ल, म श्यामजीलाई र सम्पूर्ण अस्पतालमा भन्न चाहन्छु, अस्पतालले जे काम गरेको छ, जसरी उपचार गरिरहेको छ यो कोरोना सङ्क्रमणको यस्तो विषम परिस्थितिमा पनि श्याम रूपाखेतीजी तपाईँलाई हार्दिक आभार व्यक्त गर्छौँ। तपाईँहरूले दिनुभएको सेवाप्रति हामी नमन गर्छौँ। अहिले कोरोना सङ्क्रमणको जोखिम मोलेर अग्रपक्तिमा रहेर तपाईँहरू काम गरिरहनु भएको छ। सम्पूर्ण डाक्टर साहबहरूलाई हामी हार्दिक नमन गर्छौँ। तर हेर्नुहोस् त, त्यति गर्दा गर्दै पनि तपाईँहरूप्रति नमन गर्दा गर्दै पनि ती नमन गरेका हातहरूमध्येका एउटा औँलो तपाईँहरूमाथि उभियो, तपाईँहरूमाथि ठडिन्छ। त्यो भनेको तपाईँहरूले जे गर्नुभयो र जे भनिरहेकी छिन् समीक्षा दुलालले, मुख्य कुरा त्यहाँ तपाईँको त्यो बिरामीको जिम्मेवारी लिने व्यक्ति नभएका कारणले नभइकन त्यहाँ डिपोजिट गर्नुपर्ने पैसा नभएको कारणले उपचार नभएको रहेछ। कृपया यस्तो हुनु हुँदैन श्यामजी, विनम्रतापूर्वक तपाईँलाई मात्रै भनिरहेका छैनौँ, तपाईँको अस्पताललाई मात्रै भनिरहेका छैनौँ। तपाईँले जसरी सेवा गर्नुभएको छ, कोरोना सङ्क्रमणको जोखिममा ज्यानको बाजी थापेर तपाईँहरू अहिले कार्यालय गइरहनु भएको छ, चिकित्सकहरू काम गरिरहनु भएको छ, यसप्रति हामी हार्दिक नमन व्यक्त गर्न चाहन्छौँ, तपाईँहरूप्रति साँच्चैको सम्मान व्यक्त गर्न चाहन्छौँ। तर तपाईँहरूले पनि त बुझिदिनुपर्छ। हेर्नुहोस् त, तपाईँहरूको सामाजिक सेवाको उत्तरदायित्व हुन्छ। ती नानीको यदि उपचार गर्ने साँच्चैको अभिभावक नभएको भए तपाईँहरूले खोजिदिनु पर्थ्यो एउटा मानवीय हिसाबले पनि। उसको उपचार गर्ने पैसा नभएको भए सामाजिक सेवा अन्तर्गतको तपाईँहरूसँग त्यहाँ कोष हुन्छ, त्यो कोष मार्फत तपाईँहरूले सहयोग गर्न सक्नुहुन्थ्यो। थुप्रै थुप्रै अभियानकर्ताहरू हुनुहुन्छ, उहाँहरूलाई भन्न सक्नुहुन्थ्यो यो गलत भएको छ श्यामजी, हामी सहीलाई सही र गलतलाई गलत भन्छौँ। तपाईँहरूले गरेको सेवाप्रति नमन गर्छौँ र तपाईँहरूले गर्नुभएको यो लापरवाहीप्रति चाहिँ कृपया यस्तो नहोस् भनेर विनम्रतापूर्वक अनुरोध गर्छौँ। तपाईँलाई केही भन्नु छ श्यामजी?
होइन छैन सर, ठिक छ। होइन, तर कुनै कुरा के हो भने अब पैसा मात्रैको कुरा चाहिँ होइन भन्ने बुझिदिनुहोस् भन्ने मात्र मेरो आग्रह अनुग्रह हो। र अब हामीहरूको कुनै कुनै मिस्टेक केही कुरामा मिसअन्डरस्ट्यान्डिङ भएर गरेको रहेछ भने हामी ती कुरालाई सुधारेर हामी अगाडि बढ्छौँ, किनभने यो गैर नागरिक संस्था हो। हामी एकदम सरले नै भन्नुभयो, नमन पनि गर्नुभयो, धन्यवाद त्यसको लागि। र हामीहरूले कुनै पनि कुराहरूलाई अब अलिकति कमी कमजोरी छ भने हामी त्यसलाई सुधारेर अगाडि बढ्छौँ। धन्यवाद।
हुन्छ, होइन श्यामजी, ठिक छ, तपाईँले गर्नुभएको प्रति त हामी पुनः आभार व्यक्त गर्छौँ। र अब थप चाहिँ समीक्षा दुलालको उपचारको लागि केही समस्या छ? उहाँको अपरेसन कहिले हुन्छ अब?
छैन छैन छैन, भोलि उहाँको अपरेसन हुँदैछ।
ल, अब यस्तो चाहिँ के कृपया नगर्नु होला है, समीक्षा दुलालमाथि त मिडियामा किन गइछ अथवा यस्तो खालको प्रवृत्ति देखाउने चाहिँ
होइन होइन, त्यो हुँदैन, त्यो हामीमा त्यस्तो हुँदैन सर, सर ढुक्क हुनुभयो
है। ल, त्यस्तो चाहिँ नहोस्। र तपाईँको मात्र अस्पतालको कुरा गरेका छैनौँ हामीले, अन्य अस्पतालमा यस्ता समस्याहरू देखा परेका छन् है श्यामजी।
हो समग्र। ठिक छ, ओके ओके, ठिक छ, एकदम राम्रो।
हस् त हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई।
हस्, thank you, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद। सन्दीपजी,
सुशीलजी,
ल अब थप उहाँको व्यवस्थापन के गर्नुपर्छ त्यो गरौँ।
हजुर
उहाँको लागि अब उपचार खर्चको कति अभाव छ, हामी त्यहाँ के रकम जम्मा गरियो अहिले?
सुशीलजी, अब हामीहरूले अब सम्पूर्ण जिम्मा हस्पिटलको सबै सम्पूर्ण जिम्माहरू हस्पिटल लिइसक्नु भएको छ भने सम्बन्धीको लागि हामी रु 5000 रुपियाँ अहिले मेडिकलमा गएर हामीले चाहिँ त्यहाँ डिपोजिट गर्दैछौँ भने खानाको लागि दुवैजनालाई कुर्नी र पीडित बिरामी दुइटैको खानाको लागि पनि हामी व्यवस्था अब आज यहाँबाट गरेर मात्रै हामी यहाँबाट निस्किन्छौँ। सुशीलजी,
अनि त्यो डिपोजिट गर्नुपर्ने रकमको बारेमा के भयो?
डिपोजिट गर्ने रकमको बारेमा अहिले उहाँहरूले पनि के भन्नुभएको छ भने यो गैर नाफामूलक संस्था हो, यसमा केही आर्थिक सहयोग हामीलाई पनि चाहिने हुने भएको हुनाले हामीले हाम्रो तर्फबाट अहिले हामीले सक्ने रु 10,000 रुपियाँ हामी चाहिँ हस्पिटललाई डिपोजिट गर्दैछौँ।
हुन्छ ल, धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ, धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ सन्दीपजी तपाईँलाई, श्याम रूपाखेतीजी, त्यसै गरी ताराबहादुर राणाभाट अनि समीक्षा दुलालको शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ। र हामी एउटा प्रतिनिधिमूलक घटना भनिरहेका छौँ यसलाई, किनभने यस्ता समस्याहरू अन्य अस्पताल पनि आइरहेको छ र यी अस्पतालका समस्या समाधान गर्नका लागि हामी खबरकर्ममा जुटिरहेका छौँ। हाम्रो भनाइ एउटै हो, हाम्रो भनाइ एउटै हो, कुनै पनि नागरिक पैसा नभएको कारणले औषधि उपचारबाट वञ्चित हुनु हुँदैन। कुरो त्यति मात्रै हो। यसमा कसैको आपत्ति छ भने भन्दा हुन्छ। हाम्रो कुरो यति हो, कोही पनि व्यक्ति जन्मिसकेपछि उसले स्वास्थ्य उपचारको खर्च नपाएका कारणले गर्दाखेरि ऊ उपचारको अभावले गर्दा अस्पताल बाहिर निस्किनु हुनु हुँदैन। त्यो खालको परिस्थिति न त संविधानले परिकल्पना गरेको छ, न त कानुनले परिकल्पना गरेको छ। संविधानको मौलिक हकमै राखिएको छ व्यक्तिलाई स्वास्थ्य उपचारको कुरा राज्यले जिम्मेवारी लिन्छ र राज्य अन्तर्गत यस्ता स्थापना भएका यी संस्थाहरू, यी अस्पतालहरूले सामाजिक सेवाको उत्तरदायित्व वहन गरेका हुन्छन् र करिब 10% जति बिरामीहरूलाई निःशुल्क सेवा दिनुपर्ने हुन्छ। त्यो सम्बन्धित अस्पतालले दिने होइन, अस्पतालका निर्देशक र डाक्टरहरूले गोजीबाट झिकेर दिने पनि होइन। जनताले तिरेको करबाट जम्मा भएको राज्यकोष र राज्यकोषको कर छुट गरेर अस्पतालले सहुलियत लिएका हुन्छन्। हो, त्यही सहुलियत लिए बराबरको अस्पतालले राज्य र सरकारबाट जति सहुलियत लिएको हुन्छ, फेरि राज्य र सरकार भने जनताको हो, यो बुझौँ, हो जनताबाट जति सहुलियत लिएको हुन्छ त्यो सहुलियत बराबर सम्बन्धित अस्पताल मार्फत राज्यले जनतालाई दिने सहुलियत हो। हो, त्यो सहुलियत दिने प्रावधान हुँदाहुँदै अस्पतालले किन यसो गर्छ, हामी यो सोधिरहेका छौँ। हड्डी भाँचिएको छ, पैसा छैन, डिस्चार्ज गर्छु भनेर मागे भने हो तपाईँ विपन्न हुँदो रहेछ, बनाउनु पर्ने कागजात बनाउनुहोस्, हामी उपचार गर्दै गर्छु भन्नुपर्छ अस्पतालले। अस्पतालले यसरी डिस्चार्ज गर्न दिनु मिल्दैन। यो कुरा स्वीकार गर्नुभएको छ अर्थोपेडिक अस्पतालका जोरपाटीका श्याम रूपाखेतीले। उहाँहरूले गर्नुभएका राम्रा कामप्रति नमन गर्दै उहाँहरूका यी नराम्रा र गल्ती कमी कमजोरी सच्चिनुपर्छ भन्ने हामी एउटा आग्रह पालिरहेका छौँ र हामीलाई लाग्दछ यो आग्रह सही छ, सच्चिनुपर्ने यहाँहरू हो, किनभने अस्पताललाई चुस्त दुरुस्त र मानवीय हिसाबले काम गर्ने बनाउनुपर्छ। यो सेवामुखी सेवा हो, केवल यो नाफामुखी होइन। अझ जोरपाटी अर्थोपेडिक अस्पतालको कुरा गर्ने हो भने त गैर नाफामूलक संस्था मार्फत चलेको यो सेवा दिने अस्पताल हो र अन्य अस्पतालको हकमा पनि यस्तो फेला पर्यो भने हामी हाम्रा दर्शकलाई देखाउनेछौँ र उहाँको यो समस्या समाधान भइसकेको छ। अस्पतालबाट कोही पनि व्यक्ति पैसा नभएको कारणले उपचारबाट बाहिरिने क्रम रोकिनुपर्छ, हामी त्यो भनिरहेका छौँ। दर्शकवृन्द, हामी छौँ कोरोना कहर न्युज पहलको यो विशेष प्रस्तुतिमा। यतिखेर अब हामी एउटा घटना आएको थियो हामीलाई केही दिन अगाडि। काठमाडौँ इन्द्रचोकमा सञ्चालित आधारभूत बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडका कामदार राजकिशोर शाहले काम गरेको पारिश्रमिक माग्नुभएछ, तर त्यहाँका कर्मचारी, आधारभूत बहुउद्देश्यीय सहकारी संस्थाका कर्मचारी सबिना वाग्लेले के भन्नुभयो हामी देखाउँछौँ है त। हेर्नुहोस् यो दृश्यमा सबिना वाग्ले,
काठमाडौँमा म 14 वर्षदेखि बसिरहेको छु। अनि मैले चाहिँ 14 वर्ष, मेरो घर चाहिँ बिहार हो, पूर्वी चम्पारण बिहार।
राजकिशोर शाह बोल्दै हुनुहुन्थ्यो।
म यहाँ 14 वर्षदेखि मेरो बच्चा बिबी लिएर हामी काम गर्छु, यहाँ फर्निचरको काम गर्छु, काठको काम गर्छु। हामी चाहिँ अब सबिना वाग्ले भन्ने मान्छेलाई मैले चिनिरहेको छु 8 वर्षदेखि। अनि त्यसपछि चाहिँ उसले चाहिँ पहिला चाहिँ एयरटेलमा काम गरिरहेको थियो न्युरो धरमपथमा, अनि त्यहीँदेखि चिनेको मान्छे। अनि त्यसपछि अरू ठाउँमा उसले चाहिँ संस्था खोले, अनि मलाई चाहिँ बोलाउनु भयो कामको लागि। अनि मैले चाहिँ उसको अफिसको काम गरेँ, 4 फ्लोरको 5 फ्लोरको गरेँ। अनि त्यसपछि अरू धेरै काम चाहिँ गरेँ, घरको पनि काम गराउनु भयो, धेरै काम चाहिँ धेरै गराउनु भयो। लास्ट मैले 4 फ्लोरको मैले दिनरात मेहनत गरेर मैले 4 फ्लोरको काम गरेँ, 2,42,000को उहाँलाई बिल बनाएर मैले दिएँ। अनि त्यसपछि बिल ल ठिक छ, यहीँ पैसा राख्नु, पैसा कहीँ जाँदैन, तिमी अन्त अन्त काम गरेर अनि अन्त अन्तको खाऊ, म यसको यहीँ राख मेरो पैसा, अनि यसको ब्याज स्याज तिरेर म एकैचोटि तिमीलाई घर बनाउनलाई पैसा दिन्छु भन्नुभयो। मैले पनि ल ठिक छ, एक ठाउँमा पैसा भयो भने कहाँ जान्छ, फाइनेन्स कहाँ भाग्छ भनेर मात्र हामी सोचेँ। अनि त्यसपछि चाहिँ मलाई चाहिँ अब मैले काम गर्दै गएँ, अन्त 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 काम गरेँ, पैसा इकट्ठा जम्मा गर्दै गएँ गर्दै गएँ। अनि त्यसपछि लास्टमा चाहिँ ल ठिक छ, एक ठाउँबाट पैसा आयो भने मलाई ठिक्क हुन्छ भने पछि घर बनाउने चाहिँ चेक गर्नेले चाहिँ हुन्छ नि। अनि लास्टमा चाहिँ उसले चाहिँ अनि फेरि 5 फ्लोर लिनुभयो, मलाई फोन गर्नुभयो, बोलाउनु भयो। 5 फ्लोरमा मलाई चाहिँ अब काममा लगाउनु भयो, काम गर्नुपर्छ 5 फ्लोरमा यस्तो यस्तो त ल ल ल म सामान किन्दैन, तपाईँले धेरै ल्याङल्याङ गर्नुहुन्छ, सामान म किन्दैन, तपाईँले किचकिच गर्नुहुन्छ धेरै, म सामान तपाईँको होइन किन किन तिमी 1 रुपियाँ 2 रुपियाँ कमिसन खान मन छ तिमी कमिसन पनि खाऊ, मैले केही टेन्सन छैन, तिमी सामान किनेर लिएर आऊ, तिमी खुरखुर काम गर। मैले रेट दियो यति यतिमा काम गर्छु भनेर। अनि त्यसपछि मलाई 5 फ्लोरमा काम लगाउनु भयो। अनि 5 फ्लोरमा काम लगाएपछि अब उहाँले फल सेलिङ मैले लगाइदियो, फल सेलिङको मान्छे पनि चिनाइदियो, पेन्टर पनि चिनाइदियो। पेन्टरलाई चिनाएर अनि सबै काम चाहिँ रेट उहाँले मैले डाइरेक्ट मान्छे चिनाएर अनि उहाँले रेट दिएर आफै काम गर्यो तिनीहरू। मैले पनि त्यहाँ डिक्वेसन कमसेकम त्यहाँ मैले चाहिँ मलाई 9 लाख जति उहाँले रुपियाँ दिनुभयो। त्यसपछि 9 लाखको मैले 6 लाखको मैले उहाँलाई बिल बुझाइसकेको छु। मसँग अहिले बिल 5 फ्लोरको अफिसलाई मेरो 60-70 हजारको मसँग अहिले बिल छ, रिसिभ गर्नु भएन, होइन राख एकैचोटि म तिमीसँग बिल लिन्छु भन्नुभयो उहाँ, एकैचोटि म बिल लिन्छु भन्नु। फेरि फल सेलिङवालालाई काममा लगायो भने उहाँको पनि मेरो नाममा 50,000 दिनुभयो, पेन्टरलाई पनि मेरो नाममा 40,000 दिनुभयो, फेरि एकचोटि 10,000 दिनु। ल ठिक छ एकैचोटि काम सकाऊ, तिमीलाई हिसाब किताब गरेर म बढी पैसा दिन्छु, तिमीलाई सबैको ब्याजै जोडेर दिन्छु, तिमी पैसा लिएर नजाऊ। मैले त्यो उहाँको कुरा मानेँ, मैले कुरा उहाँले जे जे भन्नुभयो त्यही कुरा मान्दै गएँ। लास्टमा अब 2 महिना 4 महिना 6 महिना सक्दै गयो। त्यसपछि लास्टमा भन्नुभयो कि म घर किन्छु अनि घरको मेरो काम गर, अनि घरको तिमीलाई एकैचोटि 10 लाख रुपियाँ दिन्छु, तिमी गाउँमा गएर घर बनाऊ, चाहे जे गर्न मन लाग्छ त्यो गर। मैले पनि ल ठिक छ, ठिकै उपाय उहाँले दिनुभयो, ठिकै सुझाव दिनुभयो। मैले दिन दिनको अफिसमा जाने, दिन दिनको भेट्ने, दिन दिनको उहाँले पनि फोन गर्ने, कहिले पार्टीमा कहिले केमा कहाँ कहाँ उहाँले बोलाउनु भएछ, खाना पनि खिलाउनु भएछ, खाजा पनि दिनुभएछ कहिले कहिले। लास्टमा चाहिँ अब उहाँले घर किन्नुभयो, घरमा बोलाउनु भयो मलाई, राजकिशोर मैले घर किनेछु अनि तिमीलाई यहाँ डेकोरेसन गराउनु पऱ्यो। डेकोरेसन अब मैले भने के के बनाउनुहुन्छ त, तल अफिस बनाउने, माथि घरमा सबै बेड दराज किचन रेलिङ सबै बनाउनु छ। ल ठिक छ म गर्छु। मैले रेट चाहिँ भन्यो म्याम यति यतिमा काम गर्छु त, ल ल ल ठिक छ रेटको ठिक टेन्सन नले काम गर। मैले चाहिँ काम सुरु गरेँ। त्यहाँ मैले मान्छे चाहिँ 12 जना मैले मान्छे चाहिँ बोलाइदियो। बिहान 7 बजेदेखि लिएर अनि बेलुका चाहिँ 12 बजेसम्म रात दिन नन स्टप काम गरेँ 4 महिनासम्म, चैत वैशाख जेठ असारसम्म पुरै साउन 25 साउनमा मोटामोटी साउन 1-2 गतेको उहाँको काम चाहिँ सिद्धियो हो सक्यो।
सकिसकेपछि तपाईँले लिन पर्ने, उहाँबाट लिन पर्ने कति र तपाईँले कति लिनुभयो अहिले?
अहिले मैले चाहिँ उहाँले चाहिँ मलाई चाहिँ मोटामोटी अब सामान चाहिँ मलाई किन्न लगाउनु भयो। सामान किन्दै किन्दै मलाई उहाँले चाहिँ अब बिलको चाहिँ छुट्टै पैसा दिनुभएछ, मलाई खर्चको छुट्टै। अनि लास्टमा जब काम सक्यो त्यसपछि मलाई उहाँले कुल टोटल मलाई 17 लाख रुपियाँ दिनुभएछ। 17 लाख चान्चुन छ यहाँ मसँग सबै लेखेको, उहाँसँग पनि चेकहरू सबै छ। अनि त्यसपछि लास्टमा जब काम सक्यो, लास्टमा काम भयो 10 दिन 15 दिनको भयो, उहाँले चाहिँ भ्याट बिलको कुरा लिएर मेरो चाहिँ भ्याट बिल लिएर जति सामान तिमीले पैसा दिएछु घरको जति भ्याट, मैले भ्याट बिल चाहिँ काटेर लिएर त मलाई यो डेटको चाहिँ पर्दैन, यो डेटको पर्दैन मलाई, अब तिमीलाई जति जे दिनको मैले पैसा दिएछु त्यही दिनको मलाई भ्याट बिल चाहिन्छ। त्यो डेट कहाँ त्यस्तो भ्याट बिल पाउँछ कहीँ नेपाल?
सबिना वाग्लेले तपाईँको विचारमा उहाँले तपाईँलाई दिन पर्ने कति छ ल भन्नु?
मेरो लगभग अब 4 फ्लोरको मेरो 1 लाख रुपियाँ बाँकी छ, अनि 5 फ्लोरमा 2.5 लाख जति छ, अनि घरमा 4.5 लाख जति मेरो बिल चाहिँ नाप्न पनि दिँदैन। घरमा गयो भने हात राखेर अनि पठाइदिन्छ, जा यहाँबाट त म केही गर्न सक्दैन, तिम्रो कुरा सुन्दैन, जहिलेसम्म भ्याट बिल नलाएसम्म तेरो कुरा सुन्दैन, त बिहारी ठग मेरो पैसा खाएर भागेछ, यो धेरै मलाई गाली गर्नुहुन्छ, मलाई उल्टै गाली गर्नुहुन्छ, उल्टै धम्काउनुहुन्छ, म तँलाई काठमाडौँमा बस्न दिँदैन, काठमाडौँमा म तँलाई यहाँ बस्नै दिँदैन काठमाडौँमा। अब उहाँले मलाई डाइरेक्ट भन्नुहुन्छ, अब कतिजना मान्छे, अब मैले लकडाउनमा घर पनि गएन, अब घरमा गयो भने सबैमा कामदार मान्छेहरू पैसा माग्छ, म पैसा कहाँबाट लाएर दिने, त्यस्तो गरिब मान्छे हामी घर नभएर यहाँ काठमाडौँमा बसिरहेको छु, बच्चाहरू दुइटा, एउटा मेरो छोरा एउटा छोरी छ है, यहाँ काठमाडौँमा बसिरहेको छु, घर बनाऊ एकैचोटि अब पैसा भन्नुभयो त दिनेलाई, त्यही कारणले हामी चाहिँ बसिरहेको थियौँ।
उहाँले त तपाईँबाट उल्टो पैसा लिन पर्नेछ, पक तँलाई म के गर्छु तर काठमाडौँमा बस्ने दिन सिद्धि, अब तँलाई म सिद्धाइदिन्छु भन्नुभएको छ नि त। फेरि
अब के गर्नुहुन्छ उहाँले? अब ठुलो मान्छेको त अब ठुलै व्यवहार हुन्छ, हामी गरिब मान्छे गरेर खाने मान्छे, हामी अब उहाँले ठुलो ठुलो कुरा गर्नुभयो, हामी के गर्ने अब?
तपाईँको विचारमा हामीले उहाँसँग पनि कुराकानी गर्छौँ, तपाईँले उहाँबाट अघि भने जस्तै 6 लाख 6.5 लाख अथवा 7 लाखको रेसियोमा उहाँबाट पैसा लिन पर्ने छ होइन तपाईँले उहाँबाट?
हजुर, त्यही हो कुरा चाहिँ।
तर उहाँले तिर्ने नियत देखाउनुहुन्न।
उहाँले दिँदैन। सुरुदेखि मैले 10 चोटिभन्दा बढी म अफिसमा गयो, त्यसपछि उहाँले सिसिटिभीमा हेर्नुहुन्छ मान्छे छैन, जाऊ यहाँबाट, भ्याट बिल नलाएसम्म कुरै सुन्दैन। कतिचोटि मैले अफिसमा गइसकेँ, घरमा पनि
तपाईँलाई सुरुमा चाहिँ भ्याट बिल खोज्नु भएन, तर जब तपाईँले पैसा लिन पर्ने बेला भयो त्यति बेला चाहिँ भ्याट बिलको बहाना पारेर तपाईँलाई पैसा तिर्न खोज्नु भएन भने हो।
हजुर हजुर, त्यही कुरा हो। जब मैले बिल नाप्नलाई गएँ त नाप्न पनि दिनु भएन। जबसम्म तेरो भेट बिल लाँदैन म तेरो कुरो सुन्दैन।
फाइनेन्सको नाम के अरे?
आधारभूत बहुद्देशीय आधारभूत सहकारी संस्था इन्द्रचौकमा।
आधारभूत बहुउद्देशीय सहकारी संस्था लिमिटेड, इन्द्रचोक, काठमाडौँ, होइन?
हजुर हजुर। अनि घर चाहिँ यहाँ सामाकोसीमा किन्नुभएछ। हामीले धेरै म यहाँ पशुपतिनाथको कसम खाएर भनिसकेको, मेरो छोराछोरीको कसम, उसले मलाई जति दुःख दिइरहेछ नि अरू मान्छे त्यस्तो कहिले पनि काठमाडौँ मेरो 14 वर्ष झै भइसक्यो काम गरेको, अहिलेसम्म कहीँ पनि केही प्रब्लम भएछ। त्यहाँ मैले विश्वास गरेर मात्र विश्वासघात मसँग गर्यो।
तपाईँको विचारमा उहाँको नतिर्ने सङ्केत हो भनेर भन्नु खोजेको
स्योर हो त्यो। मेरो 10जना मान्छे 15जना मान्छे काम गर्छ, सबैजनालाई यो कुरा थाहा छ। पेन्टरको छ, पेन्टर छ, स्टिलको मान्छेको छ, प्लम्बरको छ, जोडाइ प्लास्टरको मान्छेको, सबैजनाको पैसा चाहिँ उहाँले रोकेर मसँग पैसा मागेर मैले कहाँ लगाएर दिने सबैजनाको।
भनेपछि नतिर्ने नियत हो भन्न खोज्नु भएको छ।
उहाँले पैसा तिर्दैन भन्नुहुन्छ, डाइरेक्ट म पैसा दिँदैन, तेरो कुरा सुन्दैन, म तँलाई काठमाडौँमा बस्ने दिँदैन।
ल ल, ठिक छ, हामी उहाँसँग पनि बुझ्ने प्रयास गर्छौँ है त।
हामी के गर्ने अब गरिब मान्छे? हुन्छ।
राजकिशोर शाह यसरी हामीलाई भेट्न हाम्रै कार्यालयमा आउनुभएको छ र यो घटनामा अब सबिना वाग्लेसँग पनि हामी जोडिएर कुराकानी गर्ने प्रयास गर्छौँ। कृपया मित्रहरूलाई सबिना वाग्लेकोमा टेलिफोन लगाउन आग्रह गर्छु र यतिखेर चाहिँ अब सबिना वाग्ले के भन्नुहुन्छ त? उहाँले भनेको र राजकिशोरसँग कुराकानी गर्दाखेरि, राजकिशोर शाहसँग कुराकानी गर्दा सबिना वाग्लेले के भन्नुहुन्छ यो पनि हामी देखाउँछौँ।
भ्याट बिल चाहिन्छ मलाई। तिमीलाई मैले असारदेखि भनेको छु, तिमीलाई साउनको 3 गते मैले चाहिँ प्यान नम्बरसँग तिमीले माग्न आयो र मैले दिएर पठाएको छु। तिमीलाई नम्बर दिएर पठाएको छु। तिमीले चाहिँ भ्याट नम्बर चाहियो अरे बनाउन भ्याट नम्बर ल्याउनुहोस् भनेपछि तिमीलाई साउनको 4 गते दिएको, अहिले छ म असोजको कार्तिकको भ्याट बिल लिन्छु।
भनेर त जान, त्यही दिन्छ नि, टिभीमा दिन्छ भने टिभीले। त्यहाँबाट टिभीमा जाएर जा होइन, टिभीले तिर्दिन्छ पैसा, जा न माग।
तपाईँहरू त्यही दिनमा भन्नु भएन केही कुरा, पछि मात्र भन्नुहुन्छ केही कुरा।
पैसा टिभीले पैसा तिर्छ भने मागेन टिभीले पैसा तिर्छ भने।
त्यही दिनमा किन भन्नु, त्यही दिनमा किन भन्नु भएन मलाई कि मलाई भ्याट बिल?
किन टिभीले पैसा तिर्छ भनेर जा। के त्यही दिन के भनेर मैले
तपाईँ त्यही दिनमा भन्नु, लास्ट काम सकेपछि मात्र भन्नु।
एक वर्ष भयो मैले भ्याट बिल मागेको, एक वर्ष
होइन, त्यही दिनमा भन्नु भएन मलाई, काम सकेपछि मात्र भ्याट बिलको लेङलेङ।
त्यत्रो त्यत्रो पैसा त्यत्रो त्यत्रो पैसा लिएको त ठग्न आएको, मलाई ठग्न खोजेको,
तपाईँले मैले के ठगेको छु? तपाईँको काम गरेको छु, तपाईँले पैसा मसँग सामान किन किन लगाउनु भयो?
त बिहारी मलाई ठग्न आएको।
फर्स्टमा त तपाईँ आफै गल्ती भयो।
सामान मैले किनेको, त ल्याएको होइन आफै गएर।
मसँग किन किन लगाउनु भयो? जब म ठग्छु चाहिँ कि
हेर अब तँलाई त हेर त, हामी त हेर्न के गर्छु त, पख्न खुल्न दिएन, खुलेपछि हुन्छ, अफिस खुल्न दिएन, अफिस खुलेपछि के हुन्छ अनि म थाहा पाउँछु कसरी असुली गर्छु म। टिभीको धम्की लिएर कि टिभीमा भनेपछि के मेरो पैसा आउँछ भन्ने लागेको छ मलाई?
भ्याट बिल
मेरो पैसा त तैँले तिर्नुपर्छ, मेरो खाएको त तैँले जहाँ पनि तिर्नुपर्छ, जहाँ गए पनि छुट्टु हुँदैन तँलाई,
ल ल ल ल गर्नु तपाईँ गर्नु, ल होइन गर्नु गर्नु तपाईँको त्यही हो त, ल गर्नु, तपाईँको त्यही विचारै छ त गर्नु, ल मेरो ल ल ल गर्नु तपाईँ गर्नु, जे गर्नु गर्नु गर्नु, ल तपाईँको त्यही विचार छ, काम गराएर त्यही मनै छ विचारै छ, त्यही गर्नुलाई त त्यही गर्नु न त,
जहाँ गए पनि मेरो पैसा तिर्नुपर्छ, मेरो पैसा त जहाँ गए पनि मेरो पैसा तिर्नुपर्छ, मेरो खाएको पैसा त जहाँ गए पनि तिर्नुपर्छ। हो तँलाई टिभीले के तँलाई त्यसले नतिर भनेको छ,
त्यही गर्नु न त, तपाईँको त्यही विचार।
पैसा नतिर भनेको छ हो तँलाई, पैसा नतिर भनेको छ हो खाएको पैसा?
कहाँ खाएको पैसा?
तैँले मसलाको पैसा खाएको पैसा नतिर भनेको छ हो,
के खाएको पैसा?
तैँले मसला खाएको पैसा चाहिँ नतिर भनेको छ हो। त्यो अस्ति पत्रकार मान्छेले
के खाएको पैसा? मैले कुरो बुझेन।
मसँग लिएर गएको पैसा तँलाई नतिर्नु भनेको छ हो, हिसाब नगर्नु नतिर्नु भनेको छ हो।
हिसाब होइन, मैले भनेको हिसाब मसँग छ। भ्याट बिल चाहिँ अस्ति भन्नु भएन तपाईँको कामै गर्ने बेलामा जब फर्स्ट छैन त, जब मैले सामान झारेँ त्यो दिनमा किन भन्नु?
किन भनेको थिएन? मसँग प्रमाण छ, तँलाई सबै तँलाई दिएको पैसाको पनि न तँलाई हरेक कुराको प्रमाण छ, मसँग सबै प्रमाण छ, सब चिजको प्रमाण छ।
मसँग सामानै किन किन लगाउनु? जब म पढेको लेखेको मान्छे न केही मलाई थाहै छैन, मैले मात्र
त यो बहाना नबना त ठग हो, तैँले कति कुरा भने कति बहाना गर्नु मलाई सब थाहा छ।
ल गर्नु, ल ल गर्नु गर्नु गर्नु, ल म ठग्छु त, ल गर्नु, ल गर्नु, ल गर्नु गर्नु तपाईँहरूको।
हेर्न तँलाई त म यहाँ काठमाडौँमा के गर्छु भन्ने कुरा थाहा पाउँछु, खुल्न दिएन। काठमाडौँमा त बस्ने दिन सिद्धियो अब।
सबिना वाग्ले निर्णय गर्दै हुनुहुन्छ काठमाडौँमा कसको बस्ने दिन बाँकी छ, कसको बस्ने दिन सकियो, सबिना वाग्लेले तय गर्दै हुनुहुन्छ। उहाँ भन्दै हुनुहुन्छ त्यो अस्तिको पत्रकारले देला नि, उहाँ भन्दै हुनुहुन्छ काठमाडौँमा बस्ने दिन तेरो सकियो, राजकिशोर शाह तपाईँ हजुर भनेर बोलिरहनु भएको छ। अनि सबिना वाग्ले सम्बोधन गर्नुभएको छ, तँभन्दा माथि उहाँ उक्लिने हिम्मत गर्नुभएको छैन र भन्दै हुनुहुन्छ काठमाडौँमा को बस्ने को नबस्ने सबै तय गर्ने जिम्मा सबिना वाग्लेजीले लिनुभएको रहेछ। हामी स्पष्ट भनिरहेका छौँ आदरणीय दर्शकवृन्द, हामीलाई उहाँहरूको व्यक्तिगत लेनदेनको सम्बन्धमा यतिखेर चासो भएको होइन।
हामीलाई चासो भएको कुरो के हो भने टेलिफोनबाट धम्काउने काम गैर कानुनी हो। यतिखेर हामी उहाँहरूका भित्री कुरा के रहेछन् अझै बुझ्ने प्रयास गर्छौँ। कसले कसलाई ठग्यो, कसलाई के गर्यो, सम्बन्धित निकायले हेर्नुपर्छ, आफ्ना कुरा हुन सक्छन्। सबिनाजीलाई पनि त यहाँ केही अप्ठ्यारो परेको हुनसक्छ, उहाँलाई पनि त कसैले अन्यायमा पारेको हुनसक्छ। सबिनाजीको बारेमा पनि हामी बोल्छौँ। यदि उहाँलाई कसले अन्याय र अत्याचार गरेको रहेछ भने सबिनाजी, सबिना वाग्लेको बारेमा पनि हामी बोल्छौँ। आधारभूत बहुउद्देश्य सहकारी संस्थालाई पक्षमा पनि हामी बोल्छौँ यदि उहाँहरूलाई कसैले अन्याय र अत्याचारमा पारेको रहेछ भने। तर यहाँ राजकिशोर भन्दै हुनुहुन्छ, आफ्ना समस्या राखिरहनु भएको छ, उहाँ धम्क्याउँदै हुनुहुन्छ। यहाँ एकातर्फबाट गुनासो पोख्ने काम, अर्को तर्फबाट धम्क्याउने काम। काठमाडौँमा को बस्ने को नबस्ने, अब लकडाउन खुलेपछि कसले कसलाई बस्न नदिने, त्यो जिम्मा सबिना वाग्लेले पाउनुभएको रहेछ। र सबिना वाग्ले प्रत्यक्ष यहाँ धम्काइरहनु भएको छ टेलिफोनमा राजकिशोर शाहलाई। हाम्रो यतिखेरको प्राथमिक चासो भनेको टेलिफोन मार्फत दिएको यो धम्की, म सिद्धाइदिन्छु तलाई भन्नुभएको छ सबिना वाग्लेले राजकिशोर शाहलाई। र यो के हो हामी यो सोधिरहेका छौँ। आधारभूत बहुउद्देशीय सहकारी संस्थाका त्यहाँका नेतृत्वकर्ताको ध्यान जाओस्, यो समस्या के हो र कसैलाई पनि अन्याय अत्याचारमा नपर्ने गरी यो समस्याको टुङ्ग्याउने काम होस् भन्ने हामी अपेक्षा गरिरहेका छौँ। र यदि यस्तो भएन भने यसका वास्तविकता अझै बुझ्ने प्रयासमा हाम्रो संवाददाताहरू लाग्नुभएको छ। र सबिना वाग्लेले दिएको यो धम्कीको बारेमा पनि त्यसका गहिराई र बहुआयामिक पक्षहरू खोतल्ने काम भइरहेको छ र यसको थप विवरण हामी यसपछि पनि प्रस्तुत गर्नेछौँ। र न्याय सम्पादन गर्ने जिम्मा हाम्रो होइन, फैसला हामी गरिरहेका छैनौँ, तर कसैलाई पनि अन्यायमा पर्न नदिने निकाय भने हामी हौँ, कसैलाई पनि अन्यायमा पर्न दिने छैनौँ। राजकिशोर शाह होस् अथवा सबिना वाग्ले, दुधको दुध पानीको पानी हामी गरेर छोड्नेछौँ र यथार्थ यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, हामी छौँ कोरोना कहर एभिन्युज पहलको यो विशेष प्रस्तुतिमा। कार्यक्रम निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। कोरोना कहर एभिन्युज पहलको यो विशेष प्रस्तुतिमा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे र हामी यतिखेर लागिरहेका छौँ यहाँहरूका समस्या सुनेर समस्या सम्बोधन गर्ने यो खबर कर्ममा। दर्शकवृन्द, यहाँहरूका गम्भीर समस्या छन् भने अहिले नै समाधान गर्नका आउनका निमित्त हाम्रा सहयोगी हातहरू तयारी अवस्थामा रहेको हामीलाई जानकारी गराउनु भएको छ। आज दिउँ साँझ पख हामीलाई एकजना व्यक्तिले फोन गर्नुभयो र उहाँले एउटा खबर दिनुभयो। डल्लुमा एकजना व्यक्तिलाई घरपट्टिले घरबाट निकालिदिनु भएको छ र उहाँ यतिखेर सडकमा पानीमा भिज्दै आफ्ना साना नानीहरू च्यापेर बस्नुभएको छ भनेर खबर प्राप्त भइसकेपछि हामीले तत्काल यो समस्या समाधान गर्नका निमित्त हामीले नेपाल अटो वर्कसप व्यवसायी सङ्घका रमेश थपलियाहरूलाई तत्काल त्यहाँ गएर व्यवस्थापन गर्नको लागि हामीले खबर गऱ्यौँ र रमेशजीहरू त्यहाँ पुग्नु भएको छ र यसबारेमा के भएको रहेछ यथार्थ विवरण हामी यहाँहरूलाई प्रस्तुत गर्न गइरहेका छौँ। एउटा यतिखेर पानी परिरहेको छ, साँझ पखको बेला छ।
तपाईँ गर्नुहोस् न। दिदी, तपाईँको नाम के हो?
सरिता तामाङ।
सरिता तामाङ। तपाईँले भन्नुभयो हो?
हजुर।
ए, उहाँहरू चाहिँ खास के के परिस्थिति रहेछ उहाँहरूको?
उहाँहरू त एकदम पीडित छन् दाइ, के भन्नु।
ए, उहाँलाई अहिले यसरी अल्पत्र पारेर किन निकाल्नु भयो त?
खै अब के जान्नु, हामीलाई घरदेखि निकाल्नु भयो।
ए, तपाईँलाई केही जानकारी छैन?
छैन।
ए हस्, म उहाँलाई सोध्छु है त। अनि तपाईँ बस्नु भएको थियो घरमा? कुन घरमा बस्नु भएको थियो? के नाम हो भन्नु न, त्यो मुख खोल्नु न।
मास्क
हजुर,
खोल्नुहोस्, खोल्नुहोस्।
तपाईँको नाम के हो? हजुर, गुणराज नेपाली।
गुन्दास नेपाली हो।
गुन्दास नेपाली। ए
ए, अनि तपाईँहरू त्यो घरमा कति दिनदेखि बसिराख्नु भएको
हामी भदौको 10 गते आएको हो।
छ?
भदौको
मास्क खोल्नु, मास्क खोल्नु, मास्क खोल्ने बोल्नु।
अलिक छिटो छिटो भन्नु।
10 गते आएको।
अनि भाडा दिनुभएको थिएन?
अनि हामीले 2-3 महिना जतिको चाहिँ हामीले पैसा दिइसकेको छौँ हजुर।
अहिले कहिलेदेखि दिनुभएको छैन?
अनि अहिले 7 महिना जति भयो नदिएको चाहिँ।
कहिलेदेखि दिनु?
अनि अब बुढो गाउँमा जानुभएको थियो, ससुरा बिमारी भयो भनेर वहीँ जानुभयो। अनि म काम गर्नु त्यति नसक्ने, प्रेसरको बिमार छ, अनि त्यही भएर अनि सकिनँ।
हजुर,
छोराले अलिअलि कमाउँदै ल्याउँदै दिँदै गरेको थियौँ अलिअलि। अनि बुढा आउनु मङ्सिरमा ससुरा बितेर चाहिँ अनि यहाँ आएको।
हजुर,
अनि यहाँ आइसकेर पछि अलिअलि कमाएर अनि 9,800 चाहिँ दिइसकेका छौँ।
हजुर।
त्यो पैसा पनि हामीले दिएनौँ भनेर नै के अरे एक वर्षकै हो दिएको छैन भने।
ए तपाईँले दिनुभएको पैसा पनि दिएको छैन भन्छ?
अनि एक वर्ष भइसक्यो यिनीहरूले मलाई पैसै दिएको छैन, आजै निस्की भोलि निस्की भनिदिनु भयो। अनि त्यही भएर अनि अहिले पनि मैले भने म 4,000 अगाडि दिन्छु, अनि के अरे अहिले दिन्छु, अनि हामीलाई राख्दै गर्नु दाइ, म यस्तो पानी रुजी भिजीमा मैले नानी लगेर कहाँ जानु, नानी सानो पालाको नानीहरू छ। अनि यो 7 गते पनि मैले 5,000 ल्याएर दिन्छु भन्दाखेरि तिमीहरूले पैसा दिनै सक्दैन, तिमीहरू काम गर्नै सक्दैन,
श्रीमती श्रीमान कान्छी छोरी
ए ल भन्नु
तिमीहरू काम
यहाँ नजिक
न, भन्नु।
गर्नै सक्दैन, तिमीहरू जाँगरीले काम गर्दैन, तिमीहरू यस्तो उस्तो भनेर। अनि त्यहाँबाट अब निस्केर अहिले 2 बजीभित्रमा निस्किने भए निस्क्या हो, निस्केन भने म आफै सामान फ्याँकिदिन्छु भनेर भनिदिनु भयो। अनि त्यस्तो भनिदिनु भइसकेपछि अनि मैले भने अनि अब म चुपचाप बसेँ, मलाई डर लाग्यो, म बोल्न सकिनँ सर। अनि त्यो भएकोले गर्दा म सामान,
तपाईँ ल तपाईँको कतिजना परिवार?
हामी जम्मा 7 जना छौँ, एउटै परिवार त हामी 10 जना हौँ सर।
7जना, एउटै परिवार हो? ए ल ल ल।
उहाँ छोरा, उहाँ श्रीमान,
त उहाँ तपाईँ श्रीमान हो? तपाईँ श्रीमान हो?
ए श्रीमान हो तपाईँ?
ए ल, उहाँ छोरी?
यो कान्छी छोरी, यो कान्छी छोरी तपाईँ
अनि? ए ल
जेठी उमाइली।
ए ल,
अनि खै हट्नु न, त्यो तिरपाल राखेको हेरौँ बाटोको छेउमा खेततिर, यतातिर यो तिरपाल, उता मकैको खेत छ।
यो अलिकति उचाल्नु त,
यस्तो यो डिबा डिबी।
त्यहाँ पुर्याएका छौँ र यी खाद्यान्नहरू हामीले उहाँहरूको अवस्था बुझिसकेपछि पुर्याएका हौँ।
त्यो अलि उचाल्नु त दिदी।
सामानहरू बाहिर राखिएको छ र खाद्यान्न पनि हामीले त्यहाँ लगेर त्रिपालले छोपेर राख्यौँ। र यसपछि रमेश थपलियासँग पनि कुराकानी गर्न चाहन्छु म जोडिएर। त्यसपछि व्यवस्थापन कसरी गरियो, उहाँहरूलाई बस्ने ठाउँको व्यवस्थापन कसरी गरियो, रमेश थपलियासँग टेलिफोन लगाउँ कृपया, उहाँसँग कुराकानी गरौँ। छोटोमा कुराकानी गरेर उहाँलाई बस्ने व्यवस्था कसरी गरियो। पछिल्लो 7 महिनादेखि भाडा नदिएको कुरा छ, उहाँले पनि स्वीकार गर्नुभएको छ। तर घरपेटीले भाडा नदिएको भनेर यसरी निकाल्ने अधिकार छैन। न त हामी कुनै सहमति पत्रमा हस्ताक्षर गरेर घर भाडामा बस्ने र घरपट्टि बिच सहमति हुने गरेको छ, न त उहाँहरूले घर बहालमा बस्नेले तिरेको रकम बराबरको रकम नै घर भाडा दिनेले कर तिर्ने गर्नुभएको छ। त्यसकारण यहाँ नमिलेका पक्षहरू धेरै छन्। यी पक्षलाई कानुनी पाटोबाट मिलाउनु पनि पर्नेछ। तर यसरी पानी परिरहेको बेलामा, लकडाउनको बेलामा घरपट्टिले घरबाट आफ्नो भाडामा बसेका व्यक्तिलाई निकाल्नु कुन हिसाबले मिल्ला, कुन हिसाबले जायज होला? मानवताको हिसाबले होला कि कानुनी हिसाबले होला कि कुनै पनि हिसाबले जायज छैन। एउटै हिसाबले जायज छ, त्यो दादागिरीको हिसाबले। घरपट्टि हुँ भन्दैमा घर बहालमा बस्नेलाई मान्छे नगन्ने प्रवृत्ति केही घरधनीहरूको देखिन्छ। हो, त्यही प्रवृत्तिले काम गरेको छ। घरधनी हुनुहुँदो रहेछ सुदर्शन कुँवर भन्ने व्यक्ति। सुदर्शनजीलाई हामी सोध्न चाहन्छौँ, 7 महिनादेखि तपाईँलाई भाडा दिएको छैन भने प्रहरीसँग समन्वय गरेर त्यहाँ गर्नुपर्ने सबै कानुनी कुरा तपाईँले गरेको सहमति अथवा के छ सबै भनेर अनि उहाँहरूको व्यवस्थापन गरिदिनु पर्थ्यो। तपाईँले आफ्नो घरमा राख्ने नराख्ने तपाईँको निधोको कुरो हो, तपाईँले तय गर्ने हो। तर यसो भन्दैमा मन लाग्दी बेलामा निकाल्न त पाइँदैन त सुदर्शन कुँवरजी। र अर्को कुरो, तपाईँलाई तुलसा नेपाली र गुन्दास नेपालीले मासिक कति भाडा तिर्नुहुन्छ, त्यो भाडा बराबरको कर तिर्नु भएको छ? छ भने तपाईँ कृपया भोलि त्यो लिएर हामी कहाँ आउनुहोस्, हामी देखाउँछौँ। तपाईँले चाहिँ जे गरे पनि हुने, किनभने तपाईँको काठमाडौँमा घर छ त्यस कारणले। अनि गुन्दास नेपालीलाई चाहिँ साँझ बिहान जतिखेर निकाल्दै पनि हुने, किनभने उहाँहरू चाहिँ विपन्न हो। नेपालको संविधानले हरेक मान्छेका अधिकार बराबर राखेको छ। निकाल्ने, तपाईँको घरमा बस्न नदिने पनि एउटा प्रक्रिया हुन्छ, त्यो प्रक्रिया पुरा गर्नुपर्छ। कुँवरजी, यस्तो अपराध गरिहाल्नु भएछ र यस्तो चाहिँ अब कहिले नदोहोरियोस्, यो बराबरको तपाईँले पाउनुपर्ने कानुनी सजाय त पाइहाल्नुहुन्छ। रमेश थपलिया हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर रमेशजी नमस्कार।
हजुर सुशील सर नमस्ते। हजुर
ल अब त्यहाँ डल्लुको घर त्यो बारेमा, तुलसा नेपाली र गुन्दास नेपालीको बारेमा तपाईँले के देख्नुभयो त्यो चाहिँ भन्नुहोस् त। धेरै कुरा त अहिले दृश्यबाट र त्यहाँको आवाज मार्फत हामीले थाहा पाइसकेका छौँ। तपाईँले चाहिँ के देख्नुभयो, के पाउनुभयो?
अब हामी हजुर कहाँबाट फोन आउन साथ तत्काल हाम्रो टोली त्यहाँ पुगेछ र हेर्दाखेरि सबै सामानहरू बाहिर पानीमा बाहिर बाटोमा राखिराखेका उसमा अवस्थामा देख्यौँ। अनि त्यस पछाडि हामीले अहिले तत्कालको लागि चाहिँ घरपेटीसँग समन्वय गरेर हामी भोलि फेरि तपाईँसँग सम्पर्क गर्छौँ। अहिलेको लागि चाहिँ हामी नै तपाईँसँग बिन्ती गर्छौँ, यो राति उहाँहरूलाई यसरी पानीमा राख्न मिल्दैन। हामी जे जस्तो उ गर्नु पऱ्यो भने हामी भोलि आएर तपाईँसँग समन्वय गरेर गर्छौँ। आजको लागि चाहिँ यो उहाँहरूलाई बस्ने व्यवस्था हाम्रो रिक्वेस्टमा गरिदिनु होला भनेर उहाँहरूलाई रिक्वेस्ट गरेर हामीले त्यहीँभित्र राखेर उहाँहरूसँग खाद्यान्न पनि रहन्छ, केही पनि चिज रहन्छ। 7 जनाको परिवार हुनुहुँदो रहेछ। अनि हामीले चाहिँ उहाँहरूलाई अहिले तत्काल हामीले केही पैसा हामीले त्यहाँ उपलब्ध गराइदिएका छौँ। हामी हाम्रै तर्फबाट नेपाल अटो वर्कसप व्यवसायी सङ्घको तर्फबाट दिएका छौँ।
अनि ग्यास दिनुभयो यहाँहरूले, खाद्यान्न दिनुभयो, ग्यास दिनुभयो, अहिले उहाँहरू खाना गरी त्यहाँ अनि बाहिर फालिएको सामान भित्र राखिदिनु भयो।
बाहिर फालिएको सामान हाम्रै रोबरमा हाम्रै साथीहरू सबैले सबै सामानहरू भित्र लगेर राखेर उहाँहरूलाई भित्र छिराएर त्यस पछाडि अनि हाम्रो टोली चाहिँ अहिले फर्केको कन्डिसन। अनि त्यसैमा हाम्रा एकजना कोही सहयोगी हुनुहुन्थ्यो, उहाँले पनि 500 रुपियाँ थपिदिनु भयो। अनि त्यसरी हामीले व्यवस्थापन गरेर आएका छौँ सर हामी।
ल, धेरै धेरै धन्यवाद छ। अब यो विषयमा चाहिँ हामी त्यहाँको प्रहरीसँग कुराकानी गर्छौँ, यो के भएको रहेछ, किन त्यसरी घरपट्टिले निकालेछन् र यसको भोलिबाट के हुन्छ भन्ने हामी त्यहाँका प्रहरीसँग कुराकानी गर्छौँ र वडा अध्यक्षसँग पनि कुराकानी गर्छौँ है त। रमेशजी, यहाँलाई चाहिँ हामी धेरै आभार व्यक्त गर्न चाहन्छौँ।
हस्, thank you. हस्
तपाईँहरूले अहिले तत्काल गएर उहाँहरूको उद्धार गर्नुभयो, घरपेटीसँग समन्वय गरेर राख्नुभयो। हो, हामीले गर्ने यति नै हो अहिलेलाई। अब थप काम चाहिँ नेपालको कानुनले गर्छ, प्रहरीले त्यहाँका वडा अध्यक्षसँग हामी समन्वय गरेर गर्छौँ है त।
हस्, धन्यवाद। हस्, धन्यवाद हजुर। हस् हस्।
हस् रमेशजी, धेरै धेरै धन्यवाद छ, आभार व्यक्त गर्न चाहन्छौँ। रमेश थपलिया, नेपाल अटो वर्कसप व्यवसायी सङ्घका रमेश थपलियाहरूलाई यो खबर सुन्ने बित्तिकै हामीले आज साँझ त्यहाँ जान भनिहाल्यौँ, तुरुन्तै उहाँहरू 10-15 मिनटभित्र त्यहाँ पुग्नुभयो र तुलसा नेपाली र गुन्दास नेपाली सुदर्शन कुमारको घरमा बस्ने उहाँहरूको सामान बाहिर फ्याँकिएको छ, पानीमा उहाँहरू भिज्दै हुनुहुन्छ, सामान भिजेको अवस्था छ। लकडाउनको यो बेलामा कहाँ जाने उहाँहरू, यसरी निकाल्नु भएको छ सुदर्शन कुमारले घरबाट। अब त्यहाँभित्रको भित्री कुरा के छ, जे भए पनि घरबाट निकाल्नुहुन्न, कानुन हातमा लिने कसैको अधिकार छैन। घरमा राख्न पाउने नपाउने, को राख्ने को नराख्ने घरपट्टिले निदो गर्ने कुरा होला, तर यसरी निकाल्न पाइँदैन मनलाग्दी ढङ्गबाट। र यसको बारेमा बुझ्नलाई डल्लुका वडा अध्यक्षसँग पनि हामी कुराकानी गर्छौँ, काठमाडौँ महानगरपालिका वडा नम्बर 15 का वडा अध्यक्षज्यूसँग र त्यहाँका प्रहरीसँग पनि हामी कुराकानी गर्छौँ। तर यो केही समयको विश्रामपछि हामी दुवै व्यक्तिहरूसँग कुराकानी गरेर समस्या समाधानको एउटा निष्कर्षतर्फ हामी पुग्ने प्रयास गर्छौँ। र प्रतिनिधिमूलक घटना हो, यस्ता खालका घटना नदोहोरिउन् हाम्रो अपेक्षा छ। दोहोरियो भने सत्य र न्यायका निमित्त हामी आवाज बुलन्द गरिरहन्छौँ। कोरोना कहर एभिन्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। कोरोना कहर एभिन्युज पहलको यो विशेष प्रस्तुतिमा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। हामी यतिखेर लागिरहेका छौँ यहाँहरूका समस्या सुनेर समस्या समाधान गर्ने यो खबर कर्ममा। र आज हामीसँग आएका थुप्रै समस्याहरूमध्ये केही गम्भीर समस्याहरू समाधान भइसकेका छन्। अर्थोपेडिक जोरपाटीको अर्थोपेडिक अस्पतालमा उपचार खर्चको अभावमा अपरेसन हुन नसकेको समीक्षा दुलालको समस्या समाधान भइसकेको छ। त्यसै गरी हामीले भर्खरै डल्लुको घरपेटीले निकालेका एकजना घर बहालमा बस्ने तुलसा नेपाली र गुन्दास नेपालीको परिवारको समस्या हाम्रा सहयोगी हातहरू गएर समस्या समाधान गरिसक्नु भएको छ। र यो प्रतिनिधिमूलक घटना हो दर्शकवृन्द, हामी भनिरहेका छौँ सम्पूर्ण घरपेटीहरू जसले चाहिँ घर बहालमा बस्नेहरूलाई आश्रय दिनुभएको छ उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ, आभार भन्न चाहन्छौँ, नमन व्यक्त गर्न चाहन्छौँ। तपाईँहरूले निकै दुःख कष्ट, पानी, वर्षा, घाम केही नभनिकन तपाईँले जम्मा गरेको रकमबाट जीवनभरको कमाइबाट बनाउनु भएको तपाईँको घरप्रति सम्मान छ। तर तपाईँले देखाउनुभएका अमानवीय व्यवहारप्रति हामी सम्मान व्यक्त गर्न सक्दैनौँ। त्यसको भत्सना मात्रै होइन, तपाईँलाई कानुनी कठघरामा उभ्याउनको लागि पनि हामी यहाँ आएका हौँ र हामी त्यो कर्म गरेरै छाड्छौँ। सुदर्शन कुँवरले जे गर्नुभएको छ लकडाउनको बिचमा यतिखेर साँझ जसरी आफ्ना घरमा बस्ने व्यक्तिहरूलाई निकाल्नु भएको छ, यो अमानवीय हरकत किन गर्नुभएको छ हामी यहाँबाट भनिरहेका छौँ। र यो सम्बन्धमा बुझ्नको लागि र भोलि क्षमा गर्नुहोला, भोलि यस्ता समस्या नआउन् भन्नका निमित्त हामी डल्लुका वडा नम्बर 15 पर्छ, यो काठमाडौँ महानगरपालिका वडा नम्बर 15 पर्छ र त्यहाँका वडा अध्यक्ष ईश्वरमान डङ्गोलसँग हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। अघिदेखि हामी अलिकता अनौपचारिक रूपमा पनि कुराकानी गर्नलाई उहाँलाई टेलिफोन लगाइरहेका छौँ, पटक्कै टेलिफोन उठाइरहनु भएको छैन। ईश्वरमान डङ्गोललाई कृपया फेरि पनि टेलिफोन लगाउँ, म मित्रहरूलाई आग्रह गर्छु। र हामी भनिरहेका छौँ घरपेटीले निकालेको तुलसा नेपाली र गुन्दास नेपालीलाई आज बस्ने व्यवस्था भइसकेको छ, हाम्रा सहयोगी हातहरू गएर व्यवस्था गर्नुभएको छ र भोलि यो हरकत दोहोरिन सक्छ। त्यसकारण हामी सम्बन्धित प्रहरी चौकीलाई नै भन्छौँ, मैले अघि अनौपचारिक रूपमा यो सम्बन्धमा काठमाडौँ मेट्रोका प्रहरी प्रमुख डिआइजी, मेट्रोका डिआइजी लाई पनि विश्वराज पोखरेलजीसँग पनि मैले कुराकानी गरिसकेको छु। उहाँ विशेष कारणवश अहिले प्रत्यक्ष बोल्न सक्ने स्थितिमा हुनुहुन्न, त्यसकारण हामी उहाँसँग अनौपचारिक रूपमा कुराकानी भइसकेको छ, उहाँलाई जानकारी भइसकेको छ यसबारेमा। र अब चाहिँ हामी ईश्वरमान डङ्गोलसँग कुराकानी गर्न चाहन्छौँ, त्यहाँका वडा अध्यक्षसँग कुराकानी गर्न प्रयास गरिरहेका छौँ। ईश्वरमान डङ्गोललाई टेलिफोन गइरहेको छ,
पनि हुन सक्दछ। यस महामारीको समयमा सार्वजनिक स्थल वा।
ईश्वरमान डङ्गोललाई टेलिफोन गइरहेको छ।
पटक पटक हामीले टेलिफोन गरिरहेका छौँ, ईश्वरमान डङ्गोलजीको टेलिफोन
होला, तपाईले डायल गर्नुभएको नम्बर उठेन। कृपया।
उठिरहेको छैन। ईश्वरमान डङ्गोललाई हामी भन्छौँ, ईश्वरमानजी तपाईँको वडामा एउटा समस्या देखिएको छ, त्यहाँ गुन्दास नेपाली र तुलसा नेपालीलाई घरपेटीले निकाल्नु भएको छ सुदर्शन कुमारले। तपाईँ बुझ्न सक्नुहुन्छ, घरपेटीले निकालेको व्यक्ति हो, निकालिएको व्यक्ति गुन्दास नेपाली र तुलसा नेपालीको टेलिफोन नम्बर 9849625625 हो। उहाँलाई टेलिफोन गर्नुहोस् र समन्वय गर्नुहोस् के भएको रहेछ। र एउटा कुरा तपाईँ बुझ्न सक्नुहुन्छ, तपाईँ जनप्रतिनिधि हो, तपाईँसँग अधिकार छ। सुदर्शन कुँवरले गुन्दास नेपाली र तुलसा नेपालीसँग जति घर भाडा प्रति महिना लिनुहुन्छ नि, त्यो बराबरको कर तपाईँलाई तिरेको छ कि छैन? तपाईँ त त्यहाँको जनप्रतिनिधि, ओडालाई तिर्नुपर्छ। अहिले ओडालाई तिरेको छ कि छैन यो बुझेर हामीलाई भन्ने प्रयास गर्नुहोला। हामी तपाईँसँग भोलि पनि टेलिफोन गरेर बुझ्ने प्रयास गर्छौँ। सुदर्शन कुँवरले आफ्नो घरमा राखेका व्यक्तिहरूबाट प्रति महिना जति भाडा लिनुहुन्छ त्यो भाडा बराबरको कर तिर्नु भएको छ कि छैन, यति चाहिँ तपाईँले बुझिदिनु पर्ने भयो र भोलि गएर समन्वय गर्नुपर्ने हो। घरपट्टि हुँ भन्दैमा मन लाग्ने ढङ्गबाट व्यक्तिलाई राख्ने घर बाहरमा र निकाल्ने अधिकार छैन। कानुन अनुसार गर्नु पर्यो, सहमति पत्र बनाउनु पर्यो, कति लिने हो भाडा, अनि त्यो अनुसारको कर तिर्ने कि नतिर्ने गर्नु परेन। सबै कानुन मान्नु पर्दैन, सबैले मान्नुपर्छ। अनि संसारै रिस उठ्यो, के जङ चल्यो अनि घर बालमा बस्नेले निकालिदिने, घर बाहिर सामान फ्याँकिदिने, यो अपराध हो। घर भाडा तिरेको छ कि छैन अथवा तिरेन भने के गर्नुपर्छ, एउटा कानुनी प्रक्रिया हुन्छ, कानुनी प्रक्रिया अनुसार उहाँहरूलाई घर भाडा तिराउन सकिन्छ। तर मन लाग्दैमा घर बालमा बस्ने व्यक्तिलाई निकालिदिने सुदर्शन कुँवरले कानुन हातमा लिएर गलत काम गर्नुभएको छ। ईश्वरमान डङ्गोलजी, तपाईँ वडा नम्बर 15 को वडा अध्यक्ष, यतिखेर टेलिफोन उठाइरहनु भएको छैन। तपाईँ दिनभर जनताको सेवा गर्दा गर्दा थाक्नुभयो होला। हो ठिक छ, तपाईँ थाक्नुभयो, तपाईँ आराम गर्नुहोस्। हामी त काम गरिरहेका छौँ, काम गर्छौँ, अझै 12:30 बजीसम्म काम गर्छौँ, प्रत्येक दिन काम गरिरहेका छौँ। पछिल्लो लकडाउन सुरु भए यताको 2.5 महिनादेखि तपाईँ सुत्नुभयो भने ठिक छ, तर तपाईँलाई अब जानकारी होस्, 9849625625मा तपाईँले टेलिफोन गर्नुहोस् र भोलि बिहान उठिसकेपछि, निन्द्रा पुगिसकेपछि कृपया उहाँलाई टेलिफोन गरेर समन्वय गर्नुहोस्। यसरी निकाल्न पाइँदैन। र तपाईँले एउटा काम गर्नुपर्छ, सुदर्शन कुँवरले कति घरभाडा तिर्नुभएको छ, तुलसा नेपाली र गुन्दास नेपालीले तिरेको घरबालको पाट कर कति तिर्नु भएको छ, त्यसको हिसाब किताब हामी तपाईँसँग माग्छौँ है त। किनभने तपाईँले सार्वजनिक चासोको विषयमा सूचना दिनुपर्छ, सूचना हामीलाई दिनुहोस्, भोलि हामी खोजमेल गर्नेछौँ। दर्शकवृन्द, अब हामी लाग्छौँ तपाईँहरूका समस्या सुनेर समस्या समाधानको खबर कर्ममा तपाईँहरूका टेलिफोन प्रत्यक्ष लिन्छौँ। यस अगाडि आज एभिन्युज नेटवर्कका कार्यकारी अध्यक्ष श्री भास्कर राज राजकर्णिकारले हामीले त्यहाँ बुढानीलकण्ठमा त्यहाँका प्रहरी अधिकारीहरूले, त्यहाँका इन्सपेक्टर साहबले त्यहाँ खाना खुवाउने गर्नुभएको रहेछ। त्यहाँ हामीले सहयोग गरेका छौँ। हाम्रा एभिन्युज खबरको यो अभियान मार्फत एभिन्युज नेटवर्कका कार्यकारी अध्यक्ष श्री भास्कर राज राजकर्णिकार आफै उपस्थित हुनुभएको छ र त्यहाँ सहयोग भएको छ। हामीले यसरी देखेको ठाउँमा उहाँहरूले माग नगरिकन नै जहाँ चाहिँ यस्ता अभियानहरू चलिरहेका छन् हामीले त्यही अनुसार सहयोग गरिरहेका छौँ। हाम्रो अभियान मार्फत एभिन्युज नेटवर्क्सका कार्यकारी अध्यक्ष श्री भास्कर राज राजकर्णिकारबाट आज त्यहाँ खाद्यान्न सहयोग भएको छ, त्यसै गरी खानेतेल सहयोग भएको छ, तरकारी सहयोग भएको छ र दाल सहयोग भएको छ र थप यस्तो सहयोग गर्नको लागि पनि हामी प्रतिबद्धता व्यक्त गर्छौँ। जहाँ चाहिँ त्यहाँको बुढानीलकण्ठको प्रहरी चौकीबाट त्यहाँ थुप्रै भोजन गराइर थुप्रै व्यक्तिलाई, करिब सयौँ व्यक्तिलाई भोजन गराउने गर्नुभएको रहेछ। त्यसका लागि बुढानीलकण्ठका त्यहाँका इन्सपेक्टर साहब हुनुहुन्छ, इन्सपेक्टर साहबलाई पनि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, अब यहाँहरूका समस्या सुनेर समस्या समाधानको खबर कर्ममा लागिरहेका छौँ, लाग्नेछौँ। र एउटा खबर छ मलाई, यो खबर म केही समयपछि राख्नेछु। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। दर्शकवृन्द, आज गणेशमान सिंह मेमोरियल अस्पतालमा एपेन्डिसाइटिसको अपरेसन गर्नुभएको थियो। अर्जुन साईलाई हामीले केही दिन अगाडि उहाँलाई एपेन्डिसाइटिस भएको रहेछ, तर उपचार खर्चको अभावमा अस्पताल जान सक्नु नभएको अवस्था, अस्पताल गइसकेपछि पनि उपचार नभइरहेको अवस्था हामीले थाहा पायौँ। तर त्यसपछि अर्जुन साईको उपचार भएको छ, उहाँको स्वास्थ्यमा सुधार आएको छ र उहाँहरू गणेशमान सिंह मेमोरियल अस्पतालमा एपेन्डिसाइटिसको अपरेसन गरेर उपचार भइसकेपछि स्वस्थ भएर उहाँ त्यहाँबाट घर फर्कनु भएको छ। अर्जुन साईलाई स्वास्थ्य लाभको कामना भएकोमा, स्वास्थ्य लाभ भएकोमा बधाई भन्न चाहन्छौँ। र गणेशमान सिंह मेमोरियल अस्पतालका CEO मिलन गुरुङ र अस्पतालका सबै कर्मचारी डाक्टरहरूलाई हामी आभार व्यक्त गर्न चाहन्छौँ। तपाईँहरूको सदाशयताप्रति, तपाईँहरूले जसरी प्रभावकारी ढङ्गबाट उपचार गर्ने व्यवस्था गरिदिनु भयो हाम्रो पहलमा हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी हाम्रा सहयोगी हात विजय राई जो त्यहाँ पुगेर समन्वय गर्नुभएको छ, ताराबहादुर राणाभाट, थुप्रै थुप्रै अरू सहयोगी हातहरू हुनुहुन्छ, कृष्ण प्रणामीका सहयोगी हातहरू, लायन्स क्लबका सहयोगी हातहरू, हामी उहाँलाई आभार व्यक्त गर्न चाहन्छौँ। अब हामी यहाँका टेलिफोन लिएर समस्या समाधानका लागि हामी लागिरहेका छौँ। यहाँका गम्भीर समस्या छन्, अहिले आउनुपर्छ हामी तपाईँहरूका घरमा भने पनि हाम्रा सहयोगी हातहरू यतिखेर तयारी अवस्थामा रहनुभएको हामीले जानकारी गराउनु भएको छ। अब हामी यहाँहरूका टेलिफोन लिनेछौँ र समस्या समाधानमा लाग्नेछौँ। यतिखेर कोही दर्शक आइसक्नु भएको छ टेलिफोन सम्पर्कमा।
दर्शकवृन्द, त्यस अगाडि दर्शक लिनुभन्दा अगाडि केही मसँग आएका खबरहरू म यहाँहरूलाई जानकारी गराउँछु। आज कोरोना कहर एभिन्युज पहलको सहयोग अभियान अन्तर्गत कृष्ण प्रणामी समाजबाट महाराजगञ्ज अस्पतालमा, शिक्षण अस्पताल महाराजगञ्जमा मृगौलाको उपचार गराइरहेका मिलन साउदलाई अरुण पाण्डेबाट रु 5010 सहयोग भएको छ। त्यसैगरी सुषमा मेमोरियल अस्पताल, सुषमा कोइराला मेमोरियल अस्पताल साँखुमा पोलेको उपचार गराइरहेका जसको शरीरमा तातो पानीले जलेको थियो सुशीला नेपालीलाई कृष्ण प्रणामी समाजका सुमन पुनासैलीले रु 5000 सहयोग गर्नुभएको छ। हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। कृष्ण प्रणामी समाजका सहयोगी हातहरूप्रति हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। हजुर, काभ्रेबाट लेख प्रसाद घोरासैनी टेलिफोन सम्पर्कमा हुनुहुन्छ, म उहाँलाई स्वागत गर्छु। हजुर नमस्कार।
हजुर नमस्कार। हजुर
नमस्कार हजुर, के छ यहाँको कुरा कृपया भनिदिनुहोस् त।
सर, मेरो छ नि सर, मैले 2073 8/6 गतेदेखि बचत राख्दै आएको विनायक बचत तथा ऋण सहकारी संस्थान, यो बनेपामा रहेको सहकारी संस्थानले मैले राखेको पैसा सर घर किन्नको लागि भनेर व्यक्तिसँग खोजेर ल्याएर 2 लाख रुपियाँ राखेको पैसा सर आज दिन्छु भोलि दिन्छु भन्दै।
कुन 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 भन्नुभयो, कुन संस्था? विनायक
विनायक बचत तथा ऋण सहकारी संस्थान यो बनेपामा छ सर।
सहकारी संस्थानमा तपाईँले के गर्नुभयो? निक्षेप त्यहाँ जम्मा गर्नुभयो?
मैले साधारण बचत जम्मा गरेको थिएँ सर, खाइ नखाई बालबच्चालाई खुवाइ नखुवाई भए पनि बचत राख्दै आएर अनि पछि चाहिँ मैले एउटा घर किन्नको लागि भनेर व्यक्तिबाट खोजेर ल्याएको 2 लाख रुपियाँ बचत राखेर केही समयपछि यहाँ रहोस्, केही समयपछि मलाई चाहिन्छ भनेर मैले भनेर राखेको पैसा पछि निकाल्न जाँदाखेरि पैसा छैन भनेर पैसा दिएन। अनि त्यहाँबाट बिचबिचमा म पैसा लिन जाँदा मलाई आवश्यकता परिरहेको हुनाले बिचबिचमा गइरहँदा पनि झुटो आश्वासनहरू दिएर भोलि दिन्छु पर्सि दिन्छु भन्दा भन्दै हरेक समय त्यसरी बिताइरहेको र अनि एउटा चेकहरू पनि दिएको सर, मलाई बाउन्स नहुने दुईवटा सिग्नेचर गरेर बाउन्स हुनुको लागि एउटै सिग्नेचर हुनुपर्ने छ चेकमा, त्यो चेक अनि बाउन्स नहुने हिसाबले चेक पनि दिएको छ मलाई, एउटा झुटो आश्वासनको एउटा सिभिल ब्याङ्कको चेक पनि दिएको छ सर। अनि पटक पटक यस्तै झुटो आश्वासन दिँदै अनि भोलि भेट्नु पर्सि भेट्नु भन्दा भन्दै 5-6 महिना अहिले लङ्गारिसकेको अवस्था हो सर।
अनि के त्यहाँ तपाईँले राखेको पैसा झिक्न खोज्दा के पैसा छैन भनेको तपाईँले राखेकै छैन भने कि उहाँले तपाईँलाई फिर्ता गर्ने पैसा छैन भने?
त्यसले गर्दा उसले मलाई दिने पैसा छैन भनेर भनेको, उसले हरेक अमितता गरेको रहेछ। अब घर जग्गा अन्य क्षेत्रमा लगानी लगाएका हामी म जस्तो सिधासादा जनताहरूले खाइ नखाई बचत गरेर राखेको पैसा सबै घर जग्गामा लगानी लगाएर पछि हाम्रो पैसा अमितता गरेको कारणले गर्दा हामीले म लगायत म जस्ता धेरै दुखीहरूले उयो बचत पाएका छैनन् सर। फिर्ता माग्न जाँदाखेरि हरेक पटक
कतिजना जति हुनुहुन्छ त्यस्तो तपाईँको निक्षेपकर्ताहरू कतिजना जति हुनुहुन्छ?
हाम्रो त्यो निक्षेपकर्ताहरू त धेरै छन् सर।
पैसा फिर्ता नपाएको माग्दाखेरि तपाईँको आफ्नै पैसा पनि झिक्न नपाएको कतिजना हुनुहुन्छ?
ए त्यस्तो त 30-40 जना त्यहाँ अब अफिसमा धेरै व्यक्तिहरू धाइरहनु भएको थियो। मलाई गुनासो गर्ने चाहिँ तपाईँको पैसा झिक्ने बेला मलाई पनि सहयोग गरिदिनु होला, अब तपाईँले कहिले झिक्नुहुन्छ तपाईँलाई दिएपछि मलाई पनि खबर गरिदिनु भनेर मलाई चाहिँ 9-10 जना व्यक्तिहरूले भनिरहनु भएको छ। त्यस्तो धेरै व्यक्तिहरूको पैसा हिनामिना गरिरहेको छ।
ल, विनायक बचत तथा ऋण सहकारी संस्थान होइन, यहाँको को छन् सञ्चालकको तपाईँको नाम थाहा छ?
हजुर थाहा छ सर, रामसुन्दर अधिकारी, रामसुन्दर कार्की,
रामसुन्दर कार्की। ल, रामसुन्दरजीसँग कुराकानी गरौँ न त। टेलिफोन नम्बर छ?
9841
हजुर,
79 0459 सर, रामसुन्दर कार्कीको
9841 79 79
0459।
0459 होइन त?
हजुर सर।
कृपया यसमा टेलिफोन लगाइहालौँ त। रामसुन्दर कार्कीलाई के समस्या परेछ, हामी उहाँको नि समस्या सुन्छौँ। 9841 790459 रामसुन्दर कार्की, 9841 790459। हामी कुराकानी गरिहालौँ, रामसुन्दर कार्कीलाई टेलिफोन लगाउँ। अनि लेखप्रसाद घोरासेनीजी, तपाईँको टेलिफोन नम्बर भन्नुहोस् त।
मेरो 98 038
हजुर,
60 591,
60591 98 कति भन्नुभयो?
98 038
एकैछिन है त। 98 038 60 591 है,
60, हजुर 60 591।
98 038 60 591 भन्नुभयो है।
हजुर सर।
कृपया रामसुन्दर कार्कीलाई टेलिफोन लगाउँ। 9841 790459। उहाँ को हुनुहुन्छ त्यहाँ विनायक बचत तथा सहकारी संस्थानको
त्यो प्रोपाइटर हो सर, मेन बोस।
प्रोपाइटर हो?
हजुर
अध्यक्ष भन्ने गरिरहेछ कि क्या हो?
हजुर
अध्यक्ष भनिन्छ होला त्यहाँ होइन?
अध्यक्ष होला सर, होला।
उहाँले के भन्नुहुन्छ, तपाईँसँग कुराकानी भएको छ?
मसँग कुराकानी सर, मलाई त अब धेरैपल्ट मैले त्यसो चेक काट्न गएँ अनि पैसा आवश्यकता पर्यो, मैले व्यक्तिबाट खोजेर ल्याएको थिएँ 2 लाख रुपियाँ, त्यो पैसा पछि मेरो घर पास गर्ने बेला मलाई चाहिन्छ भनेर मैले राखेर 8/11/2076, 8/11 र 8/26 गरेर जम्मा 2 लाख रुपियाँ राखेको पैसा व्यक्तिबाट खोजेर ल्याएर 24%को पैसा राखेर पछि मेरो घर पास गर्ने बेला चाहिन्छ भनेर केही समयको लागि राख्दाखेरि अनि पछि मैले चेक काट्न जाँदाखेरि पैसा छैन अहिले, तपाईँलाई म पछि दिन्छु भनेर अनि त्यहाँबाट मलाई चाहिँ 2077 10/7 गतेको दिनको चेक सिभिल ब्याङ्कको चेक 1,90,000को चेक काटेर दिया उसले सर। अनि साट्न जाँदाखेरि त्यो सिभिल ब्याङ्कमा नि उहाँको पैसै छैन, हामीले अनि कसरी दिनु तपाईँलाई, चेक मात्र ल्याएर हुन्छ तपाईँले, त्यो पैसा छैन अनि चेक मात्र ल्याएर हुँदैन नि भनेर भन्नुभयो त्यो सिभिल ब्याङ्कमा जाँदा पनि।
ल एकैछिन लेखप्रसादजी एकैछिन है त, 9841 790 459मा टेलिफोन लगाउँ कृपया, रामसुन्दर कार्कीसँग कुराकानी गरौँ। लेखप्रसादजीको कुरा त हामीले सुन्यौँ, अब उहाँको कुरा के रहेछ हामी दुवै पक्षको कुरा सुन्नेछौँ। र एक पक्षको कुरा लेखप्रसादजीले भन्नुभएको छ तपाईँलाई भनेको पैसा नभएको खाताको चेक दिएको रहेछ अनि आफ्नै पैसा झिक्न जाँदा पनि पैसा दिइएनछ। कति समय भयो लेखप्रसादजी यो?
यो 6 महिना चान्चुन भयो सर, मैले बचत राखेर पैसा निकाल्न गएको 6 महिना भयो। 6 महिनासम्म मलाई खालि झुटो आश्वासन दिएर पटक पटक बाधा अवरोध गरिरह्यो, पटक पटक दुःखहरू दिइरहेको हो। बेला बेला फलानु ठाउँमा आउनु, बनेपा आउनु, यहाँ भेटेर म पैसा दिन्छु भन्ने, अनि त्यहाँ गएँ, यहाँ मेरो विशेष इमर्जेन्सी कामहरू छोडेर हिँडिरह्यो, अनि यता काम पनि हुँदैन, उता पैसा पनि दिँदैन, अनि फेरि हप्ता दिनपछि भन्यो, फेरि हप्ता दिनपछि अर्को टाइम दिन्छ सर, अनि फेरि गयो त्यो बेला छैन, अब अर्को पटक चाहिँ तपाईँलाई म जसरी गरिदिन्छु भन्यो, त्यस्तो त्यस्तो मलाई धेरै पटक पटक आश्वासनहरू दिएर सर। अनि मैले बनेपा नगरपालिकामा पनि एउटा सहकारी ऐन हेर्ने संस्था रहेछ सर, उहाँ ध्रुव सर हुनुहुँदो रहेछ त्यहाँको, अनि उहाँ निवेदन एउटा दिए सर, निवेदनको पनि सुनवाई।
ल रामसुन्दर, मलाई एकैछिन लेखप्रसादजी, हामीले रामसुन्दर कार्कीलाई टेलिफोन गऱ्यौँ, उहाँ चाहिँ यतिखेर मन्दिरमा पूजा गर्दै हुनुहुँदो रहेछ।
हजुर हजुर,
म त धर्मकर्ममा छु यतिखेर, एकैछिनपछि कुरा गरौँ न भन्नुहुन्छ उहाँले। उहाँको श्रीमतीले त्यसो भन्नुहुन्छ है।
त्यही त सर, त्यो हजुर
उहाँ त एकदम धर्मकर्म गर्ने व्यक्ति पो हुनुहुँदो रहेछ, अब मध्यरात हुन लागेको छ त अहिले मन्दिरमा पूजा गर्दै हुनुहुँदो रहेछ।
हो सर, यस्तो यस्तो झुटो आश्वासन।
अब कुरौँ एकछिन पूजा गर्नलाई अब डिस्टर्ब नगरौँ है, धार्मिक आस्थामाथि खलल पुर्याउनै हुन्न, उहाँलाई धर्मकर्म गर्न दिउँ। अब हामी तपाईँको कुरा सुन्यौँ लेखप्रसादजी, तपाईँको कुरा सुन्यौँ, तपाईँको टेलिफोन नम्बर पनि छ हामीसँग होइन।
हजुर हजुर
अब रामसुन्दर कार्कीलाई हामीले टेलिफोन गऱ्यौँ, उहाँले उहाँको श्रीमतीले उठाउनु भयो, उहाँ त अहिले धर्मकर्ममा मग्न हुनुहुन्छ, पूजा गर्दै हुनुहुन्छ, अब आधा घन्टापछि मन्दिरबाट बाहिर निस्कनुहुन्छ अनि कुरा गरौँ न भन्नुहुन्छ उहाँले है। त्यसकारण अब हामी कुरौँ, उहाँलाई यो धार्मिक आस्थामा आँच पुर्याउन दिनु हुँदैन है।
हजुर हजुर
तपाईँले प्रत्यक्ष आफ्नो समस्या राख्नुभयो, हामीले तपाईँको समस्या बुझ्यौँ।
हजुर
9803860591 होइन।
हजुर हजुर
ल यसो गरौँ न त, रामसुन्दरजीसँग पनि हामी कुराकानी गर्छौँ, यो बारेमा हामीले हाम्रा संवाददाता मार्फत विस्तृतमा कुरा बुझ्नेछौँ हामी, अनि तपाईँको समस्या समाधान गर्नेछौँ, यसको रिपोर्टिङ हुनेछ है त।
हजुर सर, हजुर हुन्छ सर।
है तपाईँको टेलिफोन नम्बर 9803860591
हजुर
है, म यही लेख्छु र यही हामी गर्नेछौँ है त। यो अब अहिले उहाँलाई कुर्ने बेला भएन, आधा घन्टा भन्नुभएको छ, उहाँको पनि अहिले समस्या हुनसक्छ, ठिकै छ, तर यो विषय हामी छोड्ने छैनौँ लेखप्रसादजी, चिन्ता नगर्नुहोस्, छोड्दैनौँ हामी कुनै हालतमा है।
हजुर सर, एउटा कुरो नि सर, एउटा कुरो नि सर, त्यही त यस्तो अब कोरोनाको अवस्थामा सर मेरो यहाँ बालबच्चालाई खुवाउने अब ऊ पनि छैन, बालबच्चा भर्ना गर्नलाई पैसा छैन सर, आफूले राखेको पैसा त्यस्तो अनियमितता भइराखेको छ।
हजुर
अनि यहाँ अब त्यो सरकारले कर तिर्नुपर्छ भनेर भनिरहनु भयो 6-7 गतेभित्रमा, त्यो कर तिर्नको लागि नि मसँग यहाँ पैसा नभएर सर समस्या परेर बसिरहेको छु पुरा। अनि यस्तो यस्तो समस्याहरू आइरहेको छ, बच्चा भर्ना गर्नुपर्ने अब असार 1 गतेबाट बच्चा भर्ना गर्न ल्याउनु भन्ने कुरा आइछ सर स्कुलबाट, अनि त्यहाँ भर्ना गर्न जानु पैसा नभएर यहाँ म बिजोग अवस्थामा छु सर। अनि त्यही भएर यहाँ
ल ल होइन, ठिक छ ठिक छ, त्यसको लागि चाहिँ हामी के सहयोग गर्न सक्छौँ, तपाईँलाई सहयोग गर्छौँ। तपाईँ घरमा अहिले के अभाव छ यता खानेकुरा ग्यासहरूको
खानेकुराको त मलाई अभाव छैन सर, पैसाको अभाव हो मेन कुरो।
छैन हो? ल
मैले आफूले राखेको पैसाले आफूले सदुपयोग गर्न पाइनँ मैले, त्यही मात्र समस्या हो।
पाउनुहुन्छ, चिन्ता नगर्नुहोस् न लेखप्रसादजी, तपाईँले भनेको कुरा सही हो र कसैले तपाईँको पैसा एउटा विनायक बचत तथा ऋण सहकारी संस्था खोल्या छ भन्दैमा तपाईँको पैसा कसैले खान मिल्दैन के। तपाईँ निश्चिन्त भएर बस्नुहोस्, तपाईँलाई अन्यायमा पर्न हामी दिँदैनौँ नि त। तपाईँ ढुक्क भएर बस्नुहोस्, केही समय लाग्ला, यसको बारेमा विस्तृतमा रिपोर्टिङ हुनेछ र समस्या समाधान हुनेछ है त।
हुन्छ सर, हुन्छ।
हुन्छ, लेखप्रसाद घोरासिनीजी धेरै धेरै धन्यवाद छ। काभ्रेमा हुनुहुन्छ, त्यहाँ बनेपामा रहेको विनायक बचत तथा ऋण सहकारी संस्थाका रामसुन्दर कार्कीले उहाँले राख्नुभएको पैसा अहिलेसम्म खाइदिनु भएछ, अहिलेसम्म दिनुभएको रहेनछ। के रहेछ वास्तविकता बुझ्ने प्रयास गर्छौँ। रामसुन्दर कार्कीको पनि कुरा सुनिहालौँ भनेको यतिखेर उहाँ व्यस्त हुनुहुँदो रहेछ। अब आधा घन्टापछि कुरा गर्छु भन्नुभएको छ। हामी सम्भव भए आज कुरा गर्छौँ, भएन भने भोलि विस्तृतमा बुझेर रिपोर्टिङ गरेर यो समस्याको समाधानका लागि हामी यहाँ प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, सिराहामा हिजो आएको एउटा समस्या थियो, जग्गा विवादमा छुरी प्रहार भएको घटनाका बारेमा हामीसँग विस्तृत रिपोर्टिङ, एक्सक्लुसिभ रिपोर्टिङ छ हामीसँग, तर समय अभावको कारणले आज त्यो देखाउन भ्याइएला जस्तो छैन। हामी यो यहाँहरूलाई देखाउने प्रयास हामी गरिरहन्छौँ। कोरोना कहर एभिन्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। कोरोना कहर एभिन्युज पहलको यो विशेष प्रस्तुतिमा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। हामी यतिखेर लागिरहेका छौँ यहाँहरूका समस्या सुनेर समस्या सम्बोधन गर्ने यो खबर क्रममा। आज दिउँसो सुनसरी रामधुनी वडा नम्बर 4बाट लक्ष्मी चौधरीले हामीलाई टेलिफोन गर्नुभएको थियो र उहाँको आमाको हात भाँचिएको भनेर हामीलाई खबर गर्नुभएको थियो र उहाँको आमाको पाखुराको माथिको हड्डी खुस्किएको रहेछ। हामीले तत्काल उत्तम कुमार राजवंशीलाई टेलिफोन गऱ्यौँ यहाँबाट र उहाँले उत्तमजीको समन्वयमा यतिखेर लक्ष्मी चौधरीको आमाको खुस्किएको हातको उपचार भइसकेको खबर हामीलाई गर्नुभएको छ। उत्तम कुमार राजवंशीले दुखिनी देवी यादव थरुनी हुनुहुन्थ्यो, 70 वर्षको दुखिनी देवी थरुनीको हातको पाखुराको हात हड्डी खुस्किएको रहेछ। अहिले अस्पताल लगेर उहाँको हातको उपचार भइसकेको छ र थप त्यहाँ सहयोग पुर्याउनको लागि उत्तमजीले सहयोग गर्नुभएको छ। र यसै गरी भद्रपुर वडा नम्बर 4 को अगेन राजवंशीको निधन भएपछि उहाँको घरमा क्रिया खर्चको अभाव भएपछि सापाली राजवंशी, अगेन राजवंशीको श्रीमती सापाली राजवंशीलाई उत्तम कुमार राजवंशीले आज रु 2500 सहयोग गर्नुभएको छ। हामीले आपद विपदमा परेका, कठिनाई अप्ठ्यारोमा परेकालाई तत्काल कठिनाई अप्ठ्यारोलाई सम्बोधन गर्ने प्रयासमा हामी लागिरहेका छौँ। सुनसरीको लक्ष्मी चौधरीको आमा दुखिनी देवी थरुनीको उपचार हुन सकिरहेको थिएन, केही सय रुपियाँको अभावका कारणले तत्काल हाम्रो पहलमा उहाँको उपचार भइसकेको छ। यसका लागि उत्तम कुमार राजवंशीलाई हामी आभार व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, यतिखेर तपाईँहरूका हामी धेरै टेलिफोन लिने प्रयास गरिरहेका छौँ। कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। हजुर नमस्कार। हजुर नमस्कार।
हजुर नमस्कार सुशीलजी।
हजुर हजुर, यहाँको शुभ नाम?
मेरो नाम नभन्ने सुशीलजी, मेरो
ठिक छ, नभन्ने त यहाँको इच्छाको कुरा हो, नभन्नु भए पनि हुन्छ।
हजुर
ल, तपाईँको आवाजबाटै मैले तपाईँलाई पहिचान गरेँ। ल भन्नुहोस् त, के छ यहाँको कुरा?
मेरो मुवाको र दाईको एकै दिन स्वर्गीय भएको, उहाँहरूको आज वर्ष दिनको तिथि थियो, त्यसले सहयोग गरौँ भनेर हिजोदेखि फोन गरेको लाग्दै नलागेर बल्ल आज।
ए हजुर, ए हजुर हजुर। अब वर्ष दिनको तिथि, यहाँहरूको पितृको वर्ष दिनको तिथिको अवसर पारेर सहयोग गर्न चाहनुहुन्छ?
हजुर हजुर हजुर।
ए हजुर, के सहयोग गर्न चाहनुहुन्छ कृपया भनिदिनुहोस् त।
अहिले खाद्यान्न, त्यो खाद्यान्नहरू
ए हजुर, खाद्यान्नहरू भन्नाले
दाल चामल आलु,
ए कति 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 गर्न चाहनुहुन्छ यो चाहिँ भनिदिनु पर्ने हुन्छ।
चामल 15 बोरा, 25 केजी, 25 केजीको हजुर।
15 बोरा चामल 25 किलोको, हजुर।
अनि दाल 15 किलो,
दाल 15 किलो,
नुन 15 किलो,
नुन 15 किलो,
अनि तेल 15 किलो, 15 पोका हजुर
15 लिटर, 15 पोका, हजुर
तेल।
हजुर हजुर।
अनि चिया चिनी 15 पोका, एक एक केजी चिनी, एक एक बट्टा चियापत्ती
15 पोका चिया चिनी एक एक गरेर 15 15 पोका, हजुर।
हजुर। अनि दाल भयो। अब आँटा पनि छ, रोटी खाने
आँटा, हजुर,
आँटा, अनि अलिकति बिस्कुट,
आँटा बिस्कुट, हजुर।
अनि आलु एक बोरा हजुर
आलु एक बोरा, हजुर।
हजुर
हुन्छ, धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ हामी।
हजुर हजुर
तपाईँले नाम भन्न चाहनु भएन, दरबार मार्गबाट तपाईँको पितृको वर्ष दिन भोलि हामी त्यस्तै मध्याह्नतिर पठाउँछौँ नि हाम्रा सहयोगी हातहरूलाई।
हजुर। भोलि कुन बेला आउनुहुन्छ?
बिहान चाहिँ अब निभेको चुलो बाल्ने अभियानमा हामी पठाउँछौँ, दिउँसोतिर आउनुहुन्छ हुन्न?
कति 11 बजीतिर भयो भने थियो, 12 बजीतिर, 12।
11-12 बजेतिर। ल हुन्छ हुन्छ
फेरि म हस्पिटल जानुपर्ने छ अनि।
हुन्छ, हामी 11-12 बजीतिर पठाउँछौँ। हुन्छ हुन्छ
हजुर हुन्छ, धेरै धेरै धन्यवाद सुशीलजीलाई, राम्रो काम गर्नुभएको छ, धेरै धेरै धन्यवाद।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छौँ। हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ है त।
हस् हस् हस्।
हस्, दरबार मार्गबाट, काठमाडौँ दरबार मार्गबाट आफ्नो नाम भन्न चाहनुभएको छैन उहाँले। उहाँको पितृको वर्षदिनको तिथिको अवसर पारेर उहाँले 15 किलो 15 बोरा चामल, 25 किलोको 15 बोरा चामल, दाल 15 किलो, नुन 15 किलो, तेल 15 पोका भन्नुभएको छ। त्यसै गरी चिया चिनी, चियापत्ती चिनी 15-15 पोका भन्नुभएको छ, आलु एक बोरा अनि आँटा बिस्कुट लगायत सहयोग गर्न चाहनुभएको छ। यसका लागि हामी आभार व्यक्त गर्न चाहन्छौँ, धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। दर्शकवृन्द, हेटौँडामा रहनुभएका हाम्रा सहयोगी हात केदार चौलागाईले आज त्यहाँ रहनुभएका इस्लाम समुदायका मुस्तफा अन्सारी सहित इस्लाम समुदायका 5 घर परिवारलाई खाद्यान्न अभाव भएको खबर प्राप्त गरिसकेपछि हाम्रो अभियानसँग जोडिएर केदार चौलागाईले त्यहाँ खाद्यान्न सहयोग गर्नुभएको छ। मुस्तफा अन्सारी लगायतका 5 घर परिवारलाई सहयोगी मन नेपालका केदार चौलागाई हाम्रो अभियानसँग जोडिएर लामो समयदेखि मकवानपुर र हेटौँडा क्षेत्रमा रहेर प्रभावकारी ढङ्गबाट काम गरिरहनु भएको छ। उहाँले गर्नुभएको यो सहयोगप्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, अब थुप्रै यहाँ मसँग थुप्रै खबरहरू छन्। आज कृष्ण प्रणामी समाजले गरेका कामको विवरण त राख्नै बाँकी छ, उहाँहरूले गर्नुभएको सहयोगको विवरण। आज कृष्ण प्रणामी समाजका कौशल फुयालबाट मनिता दाल धुमराईमा सहयोग भएको छ, मिना सुनार रामहिटीमा सहयोग भएको छ, मातृका प्याकुरेलबाट अस्मिता विक सिमलटारमा खाद्यान्न र ग्यास पुर्याइएको छ, इच्छाराम केसी र धननाथ लुइटेलबाट पूर्ण नेपाली सिनामङ्गलमा खाद्यान्न र ग्यास पुर्याइएको छ, राम खड्का सिनामङ्गलमा, तारा खड्का सिनामङ्गलमा खाद्यान्न र ग्याससहित पौष्टिक आहारको लागि 2500 रुपियाँ पुर्याइएको छ र शर्मिला लामालाई खाद्यान्न पुर्याइएको छ। उमेश प्रधान र शङ्कर केसीबाट जानुका खड्का भक्तपुरमा सहयोग भएको छ। सुशीला बोडेमा सुशीलाजीलाई खाद्यान्न र ग्यास पुर्याइएको छ। सिल्सा घिमिरे लोकन्थलीमा खाद्यान्न पुर्याइएको छ। सुमन पुडासैनीबाट कृष्णबहादुरको घरमा साँखुमा खाद्यान्न र ग्यास पुर्याइएको छ र रामबहादुर गदाली थलीमा खाद्यान्न पुर्याइएको छ। भोला नौपानेबाट चित्रमाया दिपाली खाद्यान्न र ग्यास पुगेको छ उहाँको घरमा। गङ्गा घिमिरे गोकर्णमा खाद्यान्न ग्यास र औषधि पुर्याइएको छ। भूपेन्द्र प्रधानबाट कल्पना राणा मगर बानेश्वर, त्यसै गरी रोशन तामाङ पुरानो बानेश्वर, कल्याणी बसाल सङ्कमलमा खाद्यान्न पुर्याइएको छ र उहाँलाई 2500 औषधि 2500को औषधि खरिद गरिदिएको छ। मनमोल गजुरेलबाट रत्नकाजी साक्य सुन्धारामा खाद्यान्न पुगेको छ। कामिनी देवी ठाकुर टेकुमा खाद्यान्न पुगेको छ। त्यसै गरी हरिबोल चालिसेबाट शान्ति खड्का ठेजोमा खाद्यान्न पुर्याइएको छ। दर्शकवृन्द, त्यस्तै गरी आज हिजो हामीले सम्प्रेषण गरेका थियौँ एउटा समस्या भक्तपुर क्यान्सर अस्पतालमा त्यहाँकै बिरामी कुरुवा घरमा बसिरहनु भएको पीडित वन्दनाजीको खानाको समस्या हाम्रो राधे खड्काहरूले शाकाहारी पार्टीबाट खानाको समस्या समाधान गर्नुभएको छ लामो समयको लागि। त्यसै गरी पवित्र गौतमज्यूबाट इजरायलबाट प्राप्त भएको 5000 पनि वन्दना खतिवडा कहाँ पुर्याइएको छ र यसरी सहयोग गर्नुभएकोमा हाम्रा सहयोगी हातहरूलाई हामी आभार व्यक्त गर्न चाहन्छौँ। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। हजुर नमस्कार। जडीबुटीबाट सङ्गीता देवी टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर सङ्गीताजी नमस्कार।
हेलो हेलो दाई, नमस्कार दाई।
नमस्कार हजुर, नमस्कार हजुर, भन्नुहोस् त
दाई हाम्रो साह्रै यहाँ समस्या भइसकेको छ दाई।
के समस्या भयो यहाँलाई?
मेरो बुढालाई साह्रै बिमार छ दाई।
के भयो तपाईँको श्रीमानलाई?
मेरो बुढो पहिल्यै जानुभएको थियो नि, बिमारी थियो, अनि त्यहाँबाट औषधि लिएर आउनु भएको थियो।
हजुर, अनि तपाईँको त्यो टेलिभिजन चाहिँ नसुन्नुहोस् त कृपया सङ्गीता देवीजी, टेलिफोनमा कुराकानी गरौँ।
एक महिनाको औषधि दिएको थियो दाई, अनि त्यो औषधि सिधेर एक महिनादेखि औषधि खानुभएको छैन दाई।
के को बिरामी हुनुहुन्छ तपाईँको श्रीमान?
त्यो मृगौलाको हुन्छ नि, किडनीको दाई, अनि लिभरमा दाग छ, लिभर बिग्रेको हो
मृगौलाको। ल हुन्छ हुन्छ, तपाईँको त्यो औषधि के रहेछ डाक्टरको प्रेसक्रिप्सन हेरेर हाम्रा सहयोगी हातहरू आएर औषधि किनिदिनु हुनेछ, यसको चिन्ता नगर्नुहोस् है सङ्गीता देवीजी। अरू के छ समस्या?
दाई। हाम्रो साह्रो दुःख छ, बच्चाहरू सानो सानो छन्।
कति वर्षको?
हाम्रो एउटा 3 वर्षको हो, एउटा 9 वर्षको बच्चा हो, एउटा छोरी हो।
ल के छ समस्या भन्नुहोस् त?
हाम्रो केही छैन खानेकुराहरू, ग्यास हो, चामल सामल केही छैन दाई।
कसले सिकाउँदैछ तपाईँलाई त्यहाँ पछाडिबाट? कसले सिकायो ग्यास पनि छैन भन्नुहोस् भनेर कसले सिकायो? ल तपाईँको टेलिभिजनको आवाज अलि सानो बनाइदिनुहोस्। ल ग्यास छैन, खाद्यान्न छैन हो तपाईँको घरमा? सङ्गीताजी यता कुरा सुन्नुहोस् न। तपाईँ टेलिभिजन पनि सुन्ने यता पनि कुरा गर्ने गर्नु हुँदैन।
हाँ दाई,
ल यता पनि मात्रै कुरा गरौँ। तपाईँको घरमा ग्यास पनि सकिया हो?
ग्यास सकेको हो दाई। एउटा किराना पसलको थियो नि दाई, अनि त्यहीँबाट उधारो खाँदै थियो। त्यो दाईको पनि थुप्रो पैसा भयो, अनि त्यहीबाट भनेको उधारो अब दिँदैन।
हुन्छ हुन्छ, ल तपाईँ घरमा ग्यास खाद्यान्न आइपुग्छ, चिन्ता नगर्नु होला है त सङ्गीताजी। हस्, धेरै धेरै धन्यवाद छ। जडीबुटीबाट सङ्गीता देवी, उहाँको घरमा खाद्यान्न अभाव भएको छ, ग्यास सकिएको छ, श्रीमान बिरामी बिरामी हुनुहुन्छ, औषधि खान पाइएन भन्नुभएको छ। हामी उहाँको यो समस्या समाधान गर्नका लागि हाम्रा सहयोगी हातहरू भोलि जानुहुनेछ र यो समस्या समाधान गर्नुहुनेछ। दर्शकवृन्द, आज हामीले हिजो हामीलाई एउटा खबर आएको थियो, सिराहामा छुरा प्रहारको खबर। सिराहाको सुखीपुर नगरपालिका वडा नम्बर 1 मोहनपुर कमलपुरमा जग्गाको विवादमा भएको छुरा प्रकरण, यसको हामीले विस्तृतमा रिपोर्टिङ गरेका छौँ, एक्सक्लुसिभ रिपोर्टिङ छ। तर आज समय अभावका कारणले हामीले यो सम्बन्धमा थप कुराकानी गर्न र यहाँलाई तयार भएको रिपोर्ट हामीले देखाउन आज समय अभावका कारणले हामीले सकेनौँ। हामी भोलि यसलाई हामी दर्शकका समक्ष राख्नेछौँ। दर्शकवृन्द, यतिखेर यहाँहरूका धेरै समस्या सुन्ने प्रयास हामी गरिरहेका छौँ। कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। दर्शकवृन्द, आज बिहानदेखि यहाँहरूले टिपाउनुभएका समस्याको गम्भीरतालाई बुझेर समस्या समाधानको पहलमा हाम्रा सहयोगीहरू लागिरहनु भएको छ। लक्ष्मी चौधरी सुनसरी रामधुनी 4बाट, त्यहाँ उहाँकी आमाको हात खुस्किएको रहेछ, जोड्नी खुस्किएको रहेछ पाखुराको, र उपचार गराउन नसकेर उहाँहरूले घरमा राखिरहनु भएको खबर गर्नुभयो लक्ष्मी चौधरीले। तत्काल हामीले उहाँलाई अस्पताल लगेका छौँ। सुनसरी रामधुनी 4को नजिकको अस्पताल लगेर उत्तम कुमार राजवंशीको समन्वय र पहलमा उहाँको समस्या समाधान भइसकेको छ। दुखेनी देवी थरुनीको हातको समस्या समाधान भइसकेको छ। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर नमस्कार।
हजुर नमस्कार।
हजुर, कहाँबाट को बोल्नुभयो?
हजुर म बौद्ध नयाँ बस्तीबाट
बौद्ध नयाँ बस्तीबाट को बोल्नुभयो?
कविता तामाङ।
कविता तामाङ। पहिला पनि कुरा भएको जस्तो लाग्यो कविताजी, हो?
छैन, नाम चाहिँ टिप्नु भएको थियो अस्तिको दिनमा।
ल भन्नुहोस् त के भयो यहाँलाई?
हजुर अहिले काम पनि छैन, रासनहरू सकेको थियो त्यही भएर।
काम त खुल्यो त अब।
हजुर घरको काम गर्ने गरेको थियो, अहिले बोलाएको छैन त्यही भएर।
घरको काम भन्नाले
यस्तै घरमा
घरमा सरसफाइको काम कि घर निर्माणको काममा तपाईँ मजदुरी गर्ने?
होइन, घर सरसफाइ गर्ने।
सरसफाइमा। अनि कतिजना हुनुहुन्छ घरमा?
हजुर चारजना, दुईवटा छोराछोरी, एकजना बुढा हुनुहुन्छ।
सानो बच्चा कति वर्षको छ?
छोरा 4 वर्षको, छोरी 8 वर्षको।
ल हुन्छ। अनि के के सकियो घरमा भन्नुहोस् त? खानेकुरा सकियो?
हजुर।
ल हुन्छ, तपाईँ घरमा भोलि खाद्यान्न आइपुग्छ, चिन्ता नगर्नुहोस् है त कविताजी।
ए हस्, अर्को एकजना नि भन्नुभएको थियो कि हामी तिनजना थियौँ।
हस्, धेरै धेरै धन्यवाद। रेको कुरा नगर्नुहोस् न, थियौँ रेको होइन, उहाँलाई फोन गर्न लाउनुहोस् हुन्न?
हजुर ए हुन्छ सर।
को हो उहाँ भन्नु त? नाम भन्नुहोस् न।
हजुर
अर्को एकजना को हो?
स्मृति
स्मृति के?
मगराती।
स्मृति मगरान्ती घरमा के भयो?
घरमा चाहिँ रासन छैन।
उसको घरमा, उहाँको घरमा नि रासन छैन भनेको? ल हुन्छ।
हजुर अनि एकजना दिदी मसँगै यहाँ टरामा बस्ने हुनुहुन्थ्यो, उहाँसँग पैसा थिएन, बिरामी हुनुहुन्थ्यो, त्यो यस्तो त्यो महिनावारी भएर। अनि मैले टिपाएको थिएँ, अनि त्यही दिनमा फेरि यताउति गरेर यहाँ यसो चन्दा जस्तो उठाइदिएर अनि थापाथली हस्पिटलमा लगेको छ अहिले अस्तिको दिनमा।
उहाँको नाम भन्नु त?
फुलमाया सेवा।
फुलमाया सेवा। उहाँको घरमा नि खाद्यान्न छैन, उपचार चाहियो होइन उहाँलाई पनि?
हजुर।
ल हुन्छ, 3 घर परिवारलाई खाद्यान्न र उपचारको के रहेछ हामी बुझ्ने प्रयास गर्छौँ है त।
हस्।
हस्, धन्यवाद छ। बौद्ध नयाँ बस्तीबाट कविता तामाङ, उहाँको घरमा त समस्या छ, घरको सरसफाइको काम गर्नु हुँदो रहेछ। यतिखेर सरसफाइको काममा आउनु भनेको छैन, त्यस कारण जान पाउनु भएको छैन, कमाइ भएको छैन। उहाँको मात्रै होइन, नजिकको स्मृति मक्रान्तिको घरमा पनि समस्या छ र त्यति मात्रै होइन, फुलमाया सेवाको घरमा पनि समस्या रहेछ। यी तिनै परिवारको समस्याको समाधान गर्न हाम्रा सहयोगी हातहरू जानुहुनेछ र फुलमाया सेवाको कुरा र उहाँको स्मृति मक्रान्तिलाई औषधि चाहिएको रहेछ, यसको बारेमा पनि हाम्रा सहयोगी हातहरू ताराबहादुर राणाबाटजीहरू पुग्नुहुनेछ र समस्या समाधान गर्नुहुनेछ। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। दर्शकवृन्द, हामी छौँ कोरोना कहर एभिन्युज पहलको यो विशेष प्रस्तुतिमा र यहाँहरूले राख्नुभएका समस्या बहुआयामिक खालका छन्, विभिन्न प्रकृतिका छन् र ती समस्या समाधान गर्नका लागि हामी कटिबद्ध भएर लागिरहेका छौँ। यहाँहरूले आफ्ना वास्तविक समस्या बिना हिचकिचाहट हामीलाई सुनाउन सक्नुहुनेछ। हामी कुनै पनि हालतमा तपाईँका समस्या समाधान गरेर छाड्नेछौँ। र अर्को कुरा, तपाईँमाथि भएका कुनै पनि अत्याचार, तपाईँमाथि भएका शोषण, उत्पीडन, विभेद र थिचोमिचोको विरुद्धमा तपाईँलाई कसैलाई भन्न सक्नुहुन्न भने हामीलाई भन्नुहोस्।
हामीलाई भन्नुहोस् र हामी समस्या समाधान गर्नेछौँ। र आज थुप्रै सहयोगी मनहरूले हामीसँग जोडिएर सहयोग गर्न चाहनुभएको थियो। थुप्रै सहयोगी मनहरूले आज नै हामीसँग जोडिएर सहयोग घोषणा गर्न चाहनुभएको थियो, तर हामीले उहाँसँग समय अभावका कारणले जोड्न सकिरहेका छैनौँ। हामी तपाईँ सहयोगी मनहरूसँग भोलि कुराकानी गरौँ, प्रत्यक्ष जोडिएर कुराकानी गरौँ। तपाईँलाई आज हामीले कुराकानी गर्न नसकेकोमा हामी क्षमा प्रार्थी छौँ। त्यसप्रति तपाईँलाई परेको असहजताप्रति तपाईँ छिटोभन्दा छिटो आफ्नो सहयोग दिन चाहिरहनु भएको छ, हामीलाई जानकारी छ, हामीलाई थाहा छ, तर समय अभावका कारणले तपाईँहरूलाई जोड्न नसकेकोमा हामी क्षमा प्रार्थी छौँ। र दर्शकवृन्द, हामीले अघि पनि भन्यौँ, सिराको एउटा जग्गा विवादको छुरी प्रहारको घटनाको हामीसँग विस्तृत रिपोर्टिङ छ। यो हामी भोलि यहाँलाई सम्प्रेषण गर्नेछौँ, देखाउनेछौँ। र अब यहाँले टिपाउनुभएका यी समस्यालाई समाधान गर्ने खबरकर्ममा अब पनि हामी करिब 1-1.5 घन्टा अनौपचारिक रूपमा काम गर्नेछौँ र भोलि बिहानैदेखि यहाँहरूका घर घरमा समस्या समाधानका लागि आउनुहुनेछ हाम्रा सहयोगी हातहरू। र त्यसबाहेक अन्य विभिन्न विषयमा उठेका समस्या, जस्तै लेखप्रसाद घोरासैनीले टेलिफोन गर्नुभएको थियो बनेपाबाट, त्यहाँ विनायक बचत तथा ऋण सहकारी संस्था मार्फत उहाँको पैसा डुबेको कुरामा हामी विस्तृत रिपोर्टिङ गर्नेछौँ र अन्य त्यस्ता विषयहरू पनि छन् जसमा थप फलोअप र रिपोर्टिङको जरुरत पर्नेछ, त्यसमा पनि हाम्रा संवाददाताहरू लागिरहनु भएको छ, लाग्नुहुनेछ। र हामी अब तपाईँका समस्या सुनेर यी समस्यालाई प्रत्यक्ष, अप्रत्यक्ष, औपचारिक, अनौपचारिक दुवै ढङ्गबाट समस्या समाधानको खबर कर्ममा निरन्तर जुटिरहेका छौँ, जुटिरहनेछौँ। कोरोना कहर एभिन्युज पहल निरन्तर जारी रहनेछ। तर आजको कार्यक्रमको समय भने सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरका लागि र कोरोना कहर एभिन्युज पहलका लागि हेर्दै गर्नुहोला एभिन्युज खबर। हस्त नमस्कार।